आज 12 गते हो नि त नि, भूकम्प आएको दिन हो नि त आज, एक दिन घट्या हो नि त, भने हो नि त पहिला।
सरहरूलाई हिजोको धेरैले बुझ्नु भएन है। ल सरहरूले धेरै बुझ्न अलिक गाह्रो भयो भन्नुभएको थियो मलाई म्यासेजमा पनि धेरैले, त्यही भएर मैले आज पनि हामी सर्टिफिकेटै डिजाइन गर्ने भन्ने मैले कन्सेप्ट बनाएर त्यही अनुसार यसो तयारी गरेछु। सुरु गरौँ है त। हामी स्कुलमा धेरै प्रिन्ट गर्ने भनेको यो क्यारेक्टर सर्टिफिकेट अलि धेरै प्रिन्ट गर्नुपर्ने हुन्छ। क्यारेक्टर सर्टिफिकेटहरू चाहिन सक्छ होइन, त्यसैले हामी सुरुमा सर्टिफिकेट यो क्यारेक्टर सर्टिफिकेट डिजाइन गर्ने प्रोसेसमा जाउँ है त। सुरुमा हाम्रो अब सर्टिफिकेट डिजाइन गर्दाखेरि हामीले यो नर्मल टेक्स्टहरू टाइप गर्न त सक्नुहुन्छ सरहरूले, अब डिजाइनिङ गर्नलाई अलिकति गाह्रो हुने हो नर्मल टेक्स्टहरू टाइप गर्न त। अब टेक्स्ट टुल लियो, जहाँ गएर क्लिक गरे पनि हुन्छ, फन्ट चुज गर्नुहोस् आफ्नो फन्ट, अब स्कुलको नाम के हो त्यहाँ लेख्नुहोस्। यसरी नै मैले सबै यहाँ चाहिँ टाइप गरेर राखेको छु है। यो टाइप गर्नलाई टाइम लाग्छ भनेर मैले पहिले टाइप गरेर राखेको छु है। ल अब हामी यसलाई डिजाइनिङ गर्न लागौँ है त। अब ल हेर्नुहोस् त, मैले यहाँ एउटा लोगो ल्याएर राखेको छु। हाम्रो स्कुलको लोगो सबै सरहरूसँग हुन्छ। स्कुलको लोगोको पिएनजी फर्मेटमा बनाएर राख्नु होला। मैले पिएनजी फर्मेट बनाउन पनि हजुरहरूलाई सिकाएको थिएँ। फोटोसपमा गएर ब्याकग्राउन्ड रिमुभ गरेर अनि त्यसलाई पिएनजीमा बनाएर राख्ने हो। ब्याकग्राउन्ड रिमुभ गरेर पिएनजी फर्मेटमा सेभ गर्ने हो। जस्तो पक्नुहोस् है, म ल हेर्नुहोस् त, मान्नुहोस् यो मेरो लोगो छ है, यसरी लोगो छ। अब यो लोगोको हेरियो पछाडिको व्हाइट चाहिँ हटाउनु पर्यो कि हामीले। यो हटाउनलाई के हो, लाइनले त आज धेरै प्रब्लम गर्यो। अब यो ब्याकग्राउन्डलाई हटाउने हामीले कसरी त भनेको थियौँ। अब हेर्नुहोस् त,
त्यही सर्ट कि अर्को हो?
ल हामीले सुरुमा इमेज खोल्दाखेरि यस्तो हुन्छ, यस्तो हुन्छ इमेज खोल्दाखेरि। अब यो इमेजको यो ब्याकग्राउन्ड हटाउनु पर्यो भने हामी के गर्छौँ, फेरि यो म्याजिक वान टुल लिन्छौँ र यसरी यो साइड साइडको एउटै कलर छ भने यो म्याजिक वान टुलले एकैचोटि सिलेक्ट गरिदिन्छ है। ल हेर्नुहोस् त, पछाडि प्योर व्हाइट कलर छ, म्याजिक वान टुल लियो भने सिधै यो ब्याकग्राउन्डलाई हटाउन सक्छौँ। ल यस्तो गरेर यो ब्याकग्राउन्ड पहिला सुरुमा मैले यहाँ ब्याकग्राउन्ड यो लक छ भने लक हटाउने भनेको थिएँ, यसलाई डबल क्लिक गर्नुहोस्, ए लक हट्यो। अब डिलिट गर्नुहोस् त। ल हेर्नुहोस् त, यो ब्याकग्राउन्डमा यो जति पनि डट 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 छन् यसले के जनाउँछ त भन्दा ब्याकग्राउन्डमा कुनै पनि कलर छैन, केही पनि छैन ब्याकग्राउन्डमा भन्ने जनाउँछ है। ल यसलाई मैले सेभ गरेँ डेस्कटपमा। ल यसरी सेभ गरिदिएँ। ल हेर्नुहोस् त, अब मैले त्यो इमेज इम्पोर्ट गर्छु। फाइलमा गएँ, इम्पोर्ट गरेँ। हेर्नुहोस् त, अब डेस्कटपमा मैले त्यो सेभ गरेको थिएँ। ल मैले ल्याएँ। मान्नुहोस् यो मैले लोगो मानेको मात्रै है, यो लोगो होइन है, यो हाम्रो ब्याज हो। ओहो ल हेर्नुहोस् त, हामीले के गल्ती गऱ्यौँ, त्यसलाई पिएनजी फर्मेटमा सेभ गर्नुपर्ने। कन्ट्रोल सिफ्ट एस गऱ्यौँ डेस्कटपमा, यसलाई चाहिँ हामी के गर्छौँ, पिएनजी फर्मेटमा सेभ गर्छौँ। Dot PNG. ल।
ल हेर्नुहोस् त, अब म इम्पोर्ट गर्छु। कुन चाहिँ यो हाम्रो टिफ, यो पिएनजी रहेछ, इन्भ्यालिड हेडर भन्छ। हेर्नुहोस् त, यहाँ एउटा के प्रब्लम आयो भन्दा ल यस्तो एउटा टिफ फाइल छ। अब यो हामीले ब्याकग्राउन्ड त रिमुभ गऱ्यौँ, यसरी सेभ गर्दाखेरि हाम्रो यहाँ पिएनजी भन्ने फर्मेटै आएन, किन भन्दा यो टिफ फाइलमा छ। ल यसलाई हामी पहिला पिएचडीमा सेभ गरौँ। मेरो फोटोसपमा आज प्रब्लम आइरह, कपी पनि हुँदैन। ल पिएनजी भन्ने फर्मेटै आएन त।
यही कोरल ड्रमा लोगो क्रिएसन गर्न मिल्दैन सर?
लोगो क्रिएसन गर्न मिल्छ। अब लोगो सधैँ बनाइरहँदैन नि त सर हामीले है। लोगोलाई चाहिँ कहिलेकाहीँ बनाउने हो, एकचोटि बनाएर राखेपछि सधैँ युज हुन्छ। अब जस्तो यो लोगो कहिलेकाहीँ जेपिजीमा छ भने त्यसलाई चाहिँ पिएनजीमा कन्भर्ट गर्ने, मैले ब्याकग्राउन्ड रिमुभ गरेर भनेको हो। यो मेरो फोटोसपमा प्रब्लम आइरह, मेरो अहिले प्रोग्राम एरर प्रोग्राम एरर भनिरहेको थियो, त्यही भएर मैले यसलाई फर्मेट गर्न खोजेको थिएँ, यो रिइन्स्टल गर्न खोजेको थिएँ, त्यही भएर त्यहाँ पिएनजी फर्मेटको अप्सनै आएन है। म त्यसलाई पछि सल्भ गरौँला। ल मसँग अहिले यहाँ हेर्नुहोस् त, मैले यो चण्डीदेवीको हेर्नुहोस् त, यो चण्डीदेवी स्कुलको लोगो छ, यो चाहिँ पिएनजी फर्मेटमा। ल हेर्नुहोस् त, यो टेक्स्ट माथि यसरी गर्दाखेरि यो टेक्स्टको माथिपट्टि पर्नु है त, यो पनि पिएनजी फर्मेटमा रहन्छ क्या हो। यसलाई माथि गरेँ मैले सिफ्ट प्लस पेज अप, यो पनि पिएनजी फर्मेटमा रहन्छ है। ओहो के प्रब्लम आयो त यो?
यसो गरौँ न सर, यो लोगो पनि यही एकचोटि क्रिएसन गर्न सिकाइदिनु न, ढिलो भएर केही भएन।
लोगो नै यहीँ बनाउने?
यहाँ मलाई मेसेज गरिरहनु भएको छ सरहरूले, यही लोगो क्रिएसन गर्न पनि सिकाउनु भन्नु न सर भन्नुभएको छ।
ए ल ल यसरी हामी यो लोगो बनाउनु पर्यो। हेर्नुहोस् त, यस्तै लोगो बनाउनु पर्यो भने हामी के गर्छौँ, ए यो इलिप्स टुल्स लिन्छौँ, यसरी कन्ट्रोलसँग हेर्नुहोस् त यस्तो गोलो बनायौँ। ल अब नाम लेख्न पर्यो, हेर्नुहोस् त यहाँ माथि लेख्न पर्यो, यसरी नै माथि लेख्नु पर्यो भने इलिप्स टुल्स लिएर यहाँ माथि लेख्यौँ हेर्नुहोस् त। ल श्री भन्नुहोस् है, हेर्नुहोस् त यो ए को मुनि यस्तो कर्भ जस्तो आएको छ, हेर्नुहोस् त, भन्नुहोस् है। ए ल अब आयो, ल हेर्नुहोस् त, अब आएको बेलामा यसरी लेख्यो भने ए टेक्स्टको माथि माथि लेखिन्छ है। क्याप्स लकमा हामी Shri CHNDIDEVI RASTRIYA SECONDARY SCHOOL school लेख्छ। फन्ट ठुलो भएर यो चाहिँ यहाँ खप्टियो। अब हामी फन्ट सानो बनाउँछौँ। ल अझै सानो बनाउनु पर्यो। ल 6 फन्ट भन्दा पनि सानो बनाउनु पर्ने भयो। 6लाई हामी बनाउँछौँ 4। ल अब अलिकति माथि लैजानको लागि मैले हिजो भनेको थिएँ, यहाँबाट यसरी माथि लैजाने है। ए माथि लाने, अब घुमाउनु पर्यो भने यहाँबाट यसरी घुमाउने। ए ल ल अब अर्को पनि गोलो बनाउनु पर्यो हेर्नुहोस् त, यो बिचको गोलो बनाउनु पर्यो भने फेरि ए हेर्नुहोस् त यो सेन्टर आएको नि, यहाँ सेन्टर हामीले यो बिचको यो ठुलो सर्कलको सेन्टरमा लग्यौँ भने हेर्नुहोस् त यो सेन्टर यहाँ छ भनेर देखाइदिन्छ।
त्यहीँबाट हामीले सिफ्ट दबाएर यसरी यहाँबाट तान्यो भने हेर्नुहोस् त सेन्टर त्यहीँबाट यसरी आउँछ र दुइटैको सेन्टर आउँछ। हेर्नुहोस् त यसको सेन्टरमा यो आयो। अब यसलाई तानेर सेन्टरमा आएन भने पनि हामीले भनेका थियौँ यसलाई र यसलाई सिलेक्ट गर्ने अनि यो अलाइजन एन्ड डिस्ट्रिब्युसन भित्रको अब यो सर्टकटहरू तपाईँहरूले याद राख्नु होला अलाइजन एन्ड सेन्टर डिस्ट्रिब्युटको। र यसरी यो दुईटा क्लिक गरेपछि ल भन्नुहोस् है, यो टेक्स्ट लेखेपछि टेक्स्टको पनि यसले अलाइजन एन्ड डिस्ट्रिब्युट गर्यो। हामी यसलाई मात्रै लिएर यसरी जान्छौँ। ल अब सेन्टर भयो। हेर्नुहोस् त यो यता राखे पनि हेर यो सेन्टरलाई यसरी लिएर हेर यहाँ यसरी लैजाने त ए त्यसको सेन्टरमा पुगेपछि ल यो सेन्टर हो है भनेर यसले आफै भनिदिन्छ। यो के कारणले भएको हो हेर्नुहोस् त, यहाँ हामीले हेर यो स्न्याप टु अब्जेक्टलाई यसरी टिक लगाएर राखेका थियौँ। हेर्नुहोस् त मैले यो टिक लगाइनँ र मैले यसलाई यता ल्याएँ र यसरी यता लैजाँदाखेरि यो अब्जेक्ट कहाँ छ भन्ने कुरो, सेन्टर भन्ने कुरो हामीलाई थाहै हुँदैन, किनभने यो अब्जेक्टसँग स्न्यापै हुँदैन। हेर्नुहोस् त त्यही भएर हेर यो भ्यूमा गएर स्न्याप टु अब्जेक्ट भन्नेलाई चाहिँ अन राख्नुभयो भने यसरी हामीले यो लिएर हिँड्दाखेरि यो एजेज हो, यो हेर्नुहोस् त यो टेक्स्टको एजेज हो, यो यसको एजेज हो भन्ने कुरो यहाँ देखाउँछ कि। र हेर्नुहोस् यसको सेन्टर हो भन्ने कुरो यसले यहाँबाट देखाइदियो, अब्जेक्टसँग स्न्याप हुन्छ है। त्यसै गरी अब हेऱ्यो तल्लो लाइनमा पनि हेर्नुहोस् त ब्यास 10 कुमलटारी तनाउ लेख्नु पर्यो। हेर्नुहोस् त फेरि हामी यहाँ जान्छौँ, टेक्स्ट टुल लिन्छौँ र हेर यहाँ यसरी हेर्नुहोस् त ए अब हामी के लेख्छौँ ब्यास 10 कुमलटारी लेखेर यसलाई अलिक सानो बनाउँछौँ। ल हेर्नुहोस् है, हामीले माथि कति फन्ट राखेको थियौँ 4। ल ब्यास 10 कुमलटारी TANA TANA HUN Tanahun भन्छौँ। ल अब यसलाई बाहिर निकाल्ने कसरी रे? ल हेर्नुहोस् त पहिला हामीलाई यो रिभर्स गर्न पर्यो। हेर्नुहोस् त यो यताबाट यता गयो जस्तो भयो, यसलाई रिभर्स कसरी गर्ने हेर्नुहोस् त यसलाई यहाँबाट माथि लैजाने र यहाँबाट यो फ्लिप गर्ने। हेर्नुहोस् त यसरी रिभर्स भयो है, यो यताबाट यता भयो। हेर्नुहोस् त है यता थियो यसरी थियो, अलिकति मैले माथि लगाएँ, ल यसरी माथि लगाएँ बाहिर। हेर्नुहोस् त उल्टो थियो नि यो यताबाट यता, यसलाई कसरी सुल्टो बनाउने त हेर्नुहोस् त हेरि यहाँ रिभर्स गर्ने अप्सन छ, यी मिरर टेक्स्ट होरिजेन्टल्ली भनेको छ, यसरी मिरर गर्ने, मिरर टेक्स्ट भर्टिकल्ली भनेको छ। हेर्नुहोस् त यसरी भर्टिकल्ली मिरर गर्ने। ल अब अलिकति फेरि बाहिर हामी लैजान्छौँ र टेक्स्टलाई यसरी बिचमा ल्याउँछौँ। ल अब हेऱ्यो 1 भनेको छ, यो 0.007 राखौँ है। ल त्यो राखेपछि यो र यसको ग्याप र यसको ग्याप बराबर देखियो। ल ल यसरी हामी लेख्यौँ। अब हेऱ्यो स्टार ल्याउन त हामी सकिहाल्छौँ। ल हेर्नुहोस् त हामीसँग यो स्टार सेपको उस छ, डिफल्ट सेप छ। ल हेऱ्यो लोगोलाई यो बिचमा अलिकति ठुलो ग्याप छ, यसलाई अलिक सानो बनाउँ। ल हेर्नुहोस् त यो यहाँबाट यसरी ड्र्याग गरेर अलिकति सानो बनाउँछौँ। ल यत्रो अझै अझै सानो ग्याप बनाइदियो, यो बिचमा हामीलाई धेरै ठाउँ चाहिएको छ त्यसैले। ल बुझ्नु भएको छ यहाँसम्म? के भन्नुभएको छ सरहरूले च्याटमा? If you are download link in Corel please inbox. सरहरूले लोगो कसरी बनाउने ल पख्नुहुन्छ है त। ल अब यो बनायौँ हामीले। अब यो स्टार ल्याउनु पर्यो। हेर्नुहोस् त हामीले स्टार टुल्स लिएको थियौँ। ल यो स्टार ल्याउनु पर्यो, 5वटा स्टार भएको हामीले लिएर आउनु पर्यो। ए यो स्टार ल्यायौँ। ल ल अब कलर फिल गरिदिने, ए यहाँबाट आउटलाइन हटाइदिने। हेर्नुहोस् त बोर्डर हामीलाई चाहिएन, आउटलाइन हटाइदिने। ए ल फेरि यता तान्छौँ, राइट क्लिक गर्छौँ, कपी हुन्छ। ल हेर्नुहोस् त ए हेर्नुहोस् त, सिधा तान्न पर्यो भने सिफ्ट दबाउँछौँ है हामी। यसरी तान्दाखेरि सिफ्ट दबाउनु भने सिधा तानिन्छ। ल हेर्नुहोस् त, ए तपाईँले माउस यता माथि माथि लगे पनि सिधा तानिन्छ है, यो ध्यान राख्नुहोस् है। सिफ्ट दबायो भने कि एक्स एक्सिसमा जान्छ कि वाइ एक्सिसमा जान्छ। हेर्नुहोस् त, वाइ एक्सिसमा सिधा गयो कि एक्स एक्सिसमा यसरी सिधा आउँछ यहाँबाट। ल कपी गर्नको लागि यहाँ लगेर हामी सिफ्टसँग तानेर लिएर आउँछौँ सिधा र यहाँ ल्याएर राइट क्लिक गर्छौँ। राइट क्लिक गर्ने बित्तिकै के भयो, कपी भयो। ल हेर्नुहोस् त, बोर्डर यो अलिकति ठुलो छ, यो पनि अलिकति ठुलो छ, यसलाई पनि ठुलो बनाइदिउँ है हामी। ल हेर्नुहोस् त, यो र यो क्लिक गर्नुहोस्, 0.5 लाई अलिकति ठुलो बनाइदिनुहोस्, 1 गरिदिनुहोस्, अझै अलिकति बढाइदिउँ ल, 1.5 गरिदिउँ ल। हो ल, अब हामी नेपालीमा लेख्छौँ है। नेपालीमा लेख्दाखेरि हाम्रो हिजो यहाँ एउटा प्रब्लम आएको थियो, यो टेक्स्ट चाहिँ कर्भ, यसको चाहिँ टेक्स्ट ब्रेक हुन्छ है यसको, यो कोरलमा चाहिँ। ल अलिकति यसलाई यता सारौँ। ल ल अब हामी पहिला यो भित्रको बनाउँ त। ल अब यो भित्रको बनाउँछौँ हामीले। यसका लागि फेरि अब यो स्टारमै चाहियो। हेर्नुहोस् त, 6वटा स्टार भएको चाहियो हामीलाई, माथि 3टा तल 3टा। यहाँ हामी के गर्छौँ, 5लाई यहाँबाट गरेर 6 बनाइदिन्छौँ। 6 बनायौँ, यसरी 5वटा हामीले तान्यौँ। अब हामीले यहाँबाट 6 बनाइदिन्छौँ। ए ल हेर्नुहोस् त, 6वटा भयो नि। ल हेर्नुहोस् त, ल अब यसलाई यसरी तानेर ठुलो बनाउँछौँ। ल बुझ्नु भएको छ होला यहाँसम्म। ल अब हेर्नुहोस् त, यो अलिकति बाङ्गे बाङ्गे देखियो, यो त यहाँ त सिधा सिधा थियो, यो चाहिँ बाङ्गे बाङ्गे देखियो। यसलाई के गर्ने त? ल हेर्नुहोस् त, यसरी तानेर हामी हेर्नुहोस् त, यो सेप टुलले हामी नोट्स चलाउने बित्तिकै, यो नोट्सहरू चलाउने बित्तिकै F10 दबाएको अथवा सेप टुल लिएको भन्ने बुझ्नुहोस् है। ल ए यसरी तानेर सिधा गराइदिन्छ, हामीले माथि लैजान्छौँ। ल यस्तो बनायो। ल यस्तो छ नि यसमा नि है, सिधा हो। ल यस्तो बनायो। अब यहाँ के ल्याउनु पर्यो, एउटा बुक ल्याउनु पर्यो। अब बुकको हेर्नुहोस् त, बुकको आइकनहरू पाइन्छ। ल हेर्नुहोस् त, जति पनि पाइन्छ, बुक एन्ड पेन आइकन भन्नुहोस्, गुगलमा गएर सर्च गर्नुहोस्। ल हेर्नुहोस् त, ल अब बुकको आइकनलाई हेर्नुहोस् त, यो आइकनलाई हामीले बनाउन पनि सकिन्छ। अब बनाउनलाई थोरै टाइम लाग्छ। हामीले यस्तो आइकनहरू डिफल्ट जति पनि पाइन्छ, त्यही भएर त्यस्तो आइकन चाहियो भने आइकन यहाँ लिएर आउने, open image in new tab गर्नुहोस्। ल अब यसलाई सेभ गर्नुहोस्, डेस्कटपमा सेभ हुन्छ, सेभ गर्नुहोस्। ल अब म यहाँ अलिकति इम्पोर्टेन्ट आज म त्यो भन्छु भनेको टपिक्स थियो, ल यसैमा आयो, यसैमा भने है मैले। ल हेर्नुहोस् है, अब इम्पोर्ट गरेँ मैले। ल अब यो त एउटा के भयो, जेपिजी पिएनजी फर्मेटको भयो कि। ल हेर्नुहोस् त, पिएनजी फर्मेटको एउटा इमेज भयो यो त। यसलाई त कलर चेन्ज गर्न मिल्दैन नि। हेर्नुहोस् त, यी कलर चेन्ज गर्न मिल्छ र किन त, किनभने यो त रेस्टर बेस एडिट हो। यो त पिएनजी भनेको त रेस्टर डकुमेन्ट हो। हामी भेक्टर र रेस्टर पढेको थियौँ नि। ल हेर्नुहोस् त, यी जुम गरेपछि यस्तो किर्र आउँछ नि, यो चाहिँ रेस्टर सफ्टवेयर, रेस्टर उसो हो, इमेज हो यो। जेपिजी पिएनजी भनेको रेस्टर हुन्छ है। ल हेर्नुहोस् है, अब यसलाई भेक्टरमा कन्भर्ट गर्न पर्यो। हेर्नुहोस् त, भेक्टरमा कसरी कन्भर्ट गर्ने यसलाई? भेक्टरमा कन्भर्ट गर्नको लागि हेर्नुहोस् त, कोरलले एउटा एकदम राम्रो फिचर दिएको छ, ट्रेस बिटम्याप भन्ने छ। हेर्नुहोस् त, इमेज ल्याउने बित्तिकै ट्रेस बिटम्याप भन्ने अप्सन छ। हेर्नुहोस् त, हेर्नुहोस् है, ध्यान दिनुहोस् है, अहिले कसरी गर्नुभयो भन्नुहुन्छ। ट्रेस बिटम्यापमा गएर आउटलाइन ट्रेसमा गएर यो लोगो ट्रेस गर्नुहोस्। हेर्नुहोस् त, ल लोगो ट्रेसिङ गर्यो हामीले। अब हेर्नुहोस् त, यसको नोट्सहरूलाई यसले आफैले बनाइदिन्छ। ल हेर्नुहोस् त, यहाँ राम्रोसँग ट्रेस गरेन, किन भन्दा यो रिजोल्युसन कम भएको भएर यो राम्रोसँग ट्रेस नगरेको है। ल यसलाई हामी एकचोटि बिटम्यापमा कन्भर्ट गरौँ त। ल हेर्नुहोस् त, बिटम्याप इमेजै छ, इमेजलाई नै बिटम्याप भन्ने हो, तर हामीले चाहिँ रिजोल्युसन अलि बढाउनको लागि कन्भर्ट टु बिटम्याप गर्छौँ, फेरि कन्भर्ट गर्छौँ कि होइन भने अब हेऱ्यो यो पुरैलाई बिटम्यापमा कन्भर्ट गर्छु भने नि बिटम्याप भनेको एउटा इमेज हो के, कोरलको भाषामा इमेजलाई बिटम्याप भन्छ है। ल यसलाई बिटम्यापमा कन्भर्ट गर्छु भने नि कन्भर्ट टु बिटम्याप गर्नुभयो भने ए हेर्नुहोस् त, यो एउटा इमेज बन्यो कि, यो पुरै एउटा इमेज बन्यो। हेर्नुहोस् त, यी जुम गर्दाखेरि कस्तो किरेर आउँछ, यो एउटा रास्टर इमेज बन्यो है, रास्टर इमेज बन्यो एउटा। अब हामी कन्ट्रोल जेड गर्छौँ, हामीलाई बिटम्यापमा कन्भर्ट गर्नु थिएन त्यो। ल भेक्टर इमेज हेर्नुहोस् त, जति जुम गरे पनि फाट्दैन। अब हेरे यसलाई पनि हामी एकचोटि फेरि बिटम्यापमै छ, बिटम्यापमै कन्भर्ट गर्छौँ, किन भन्दा यसलाई अलिकति रिजोल्युसन बढाउनु पर्यो, त्यही भएर त्यो ट्रेस गर्दाखेरि चाहिँ राम्रोसँग ट्रेसिङ भएन। ल हेर्नुहोस् त, रिजोल्युसन मैले अलिकति बढाएर यसलाई ट्रेसिङ गर्नु पर्यो। ल 400 रिजोल्युसन राखिदिन्छु, रिजोल्युसन 400 राखेँ। ल यसरी मैले यसलाई बिटम्याप कन्भर्ट गरेँ। ल ल हेर्नुहोस् त, यसले राम्रोसँग अझै बिटम्याप कन्भर्ट गर्नै सकेन है, यो एकदम इमेज लो क्वालिटीको भएर। अर्को इमेज लिएर आउँ त हामी। ल हेऱ्यो, इमेजलाई लिएर आएँ मैले, open image in new tab गरेँ, यसलाई मैले सेभ गरेँ। ल डेस्कटपमै सेभ गरेँ, सेभ। अब यसलाई मैले डिलिट गरेँ। ल कन्ट्रोल I गरेँ, यो बुकलाई मैले लिएर आएँ। ल यसलाई ट्रेस गरौँ है त, ट्रेस बिटम्याप आउटलाइन लोगो। ए ल हेर्नुहोस् त, यसको पुरै आउटलाइन यसले कालो अक्षर जति सबै स्पेसिफाई the colour भनेको छ, कलर चुज गरेर हामीले यो यसरी रिमुभ गरे पनि हुन्छ। ल हेर्नुहोस् त, नभए अटोमेटिकली चुज the colour गरे पनि यसले अटोमेटिकली चुज गरिदिन्छ। ल यसरी इमेज ट्रेस हुन्छ। अब यसको डिटेल्सहरू यहाँबाट तपाईँले रिमुभ कति राख्ने, कतिको डिटेल्समा राख्ने, यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ है। हेर्नुहोस् त, यो कर्भहरू कतिको स्मुथ बनाउने, ल हेर्नुहोस् यहाँबाट चेन्ज हुन्छ नि यस्ता यस्ता, हेर्नुहोस् त, कम गर्दाखेरि कस्तो हुन्छ, धेरै राख्दाखेरि कस्तो हुन्छ। ल हेर्नुहोस् त, ए यो डिटेल हेर्नु त, यो धेरै राखेको हामीले स्मुथ राखेको, यो धेरै सिधै भइदियो यो। ए यहाँबाट चाहिँ यो मिलाउन सकिन्छ है, ट्रेसिङ गर्न सकिन्छ। ल कर्नर कतिको स्मुथ बनाउने हो हेर्नुहोस् त, कर्नरहरू स्मुथ बनाउने हो भने यहाँबाट चेन्ज गर्न सकिन्छ है। डिटेल हामीलाई कतिको चाहियो, डिटेल अनुसार हेर्नुहोस् त, डिटेल राखेको हाम्रो यो भित्रको यो स्टक भन्ने पनि आयो। हेर्नुहोस् त, यो लोगो पनि, यो कम्पनीको लोगो पनि आयो। हामीले त्यही भएर यसलाई डिटेललाई कमै राख्छौँ, ठिक्क राख्छौँ। ल हेर्नुहोस् त, माथिको पनि नजाओस् भनेर। ल यति गर्छौँ, ल ओके गऱ्यौँ। ल हेर्नुहोस् है, अब यो भेक्टर भयो, यो के भयो, यो चाहिँ बिटम्याप इमेज भयो। हामीले यो बिटम्याप इमेजलाई कन्भर्ट गरिदियौँ यी भेक्टरमा। ल हेर्नुहोस् त, भेक्टरमा कन्भर्ट गऱ्यौँ। अब हेर्नुहोस् त, हेर यो बिचमा एउटा व्हाइट कलर पनि ट्रेस भयो के। ल हेर्नुहोस् त, यो एउटा व्हाइट कलर पनि ट्रेस भयो। ए ल हेर्नुहोस् त, व्हाइट कलर यसले छोप्यो नि यहाँ, यो व्हाइट कलर पनि ट्रेस भयो। त्यसले त्यही भएर यो व्हाइट कलरलाई चाहिँ हामी रिमुभ गर्छौँ, डिलिट गरिदिन्छौँ। ल डिलिट गरिदियौँ। अब हेर्नुहोस् त, यो एउटा ट्रेसिङ इमेज भयो, ट्रेस गरेको इमेज भयो। अब यसलाई कलर कुन कलर हाल्नु पर्यो ए ल हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँको सेतो भाग पनि छ, यो सेतो भाग पनि आयो, यो सेतो भागलाई पनि रिमुभ गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यी मर्ज छ, मैले हिजो ग्रुप अनग्रुप सिकाएको थिएँ, ग्रुप छ। हेर्नुहोस् त, यो सबै इमेज एउटा ग्रुप भएर बसेको छ। यो ग्रुपलाई अनग्रुप गरे पनि हुन्छ, ग्रुपमै हुन दिन्छु। अब यत्तिकै मैले एउटा मात्रै अब्जेक्टलाई सिलेक्ट गर्छु भन्यो भने के गर्ने त? ल हेर्नुहोस् त, यो सबैमा कतिवटा अब्जेक्ट छ। ल हेर्नुहोस् त, यो एउटा पेनको एउटा अब्जेक्ट छ, अनि यो बुकको एउटा अब्जेक्ट छ यी, अनि हेऱ्यो माथिपट्टिको एउटा अब्जेक्ट छ। ल हेर्नुहोस् त, यी एउटा अब्जेक्ट, यो दुईटा अब्जेक्ट, अनि हेऱ्यो भित्रको सेतो तिनवटा अब्जेक्ट, यो एउटा बुक चारवटा अब्जेक्ट। ल हेर्नुहोस् त, यस्ता चाहिँ चारवटा अब्जेक्ट मिलेर चाहिँ यो एउटा ट्रेस भयो कि। ल हेर्नुहोस्, मैले यसलाई अनग्रुप गरेँ, ल अनग्रुप गरेँ। अब हेर्नुहोस् त, यी पेन मात्रै बाहिर निस्क्यो नि। ल हेर्नुहोस् त, यो एउटा अब्जेक्ट भयो, है माथिपट्टिको इरेजर जस्तो यो एउटा अब्जेक्ट भयो, यो बुक मात्रै एउटा अब्जेक्ट भयो। हेर्नुहोस् त, यति धेरै अब्जेक्टहरू मिलेर यो चाहिँ एउटा इमेज बनेछ, ट्रेस गरेको एउटा भेक्टर बनेको छ। ल अब हामी हेऱ्यो भित्रकोलाई डिलिट गरिदिन्छौँ। ल हेर्नुहोस् है, अनग्रुप नगरिकन पनि हामीले यसलाई डिलिट गर्न सक्छौँ है। ल हेर्नुहोस् है, अब यो हामीलाई हेऱ्यो माथिको चाहिएन, हामी यसलाई डिलिट गरिदियौँ। यो इमेज हामीले हाल्ने होइन, अब यो त रेस्टर इमेज भयो, रेस्टर इमेज त प्रिन्ट गर्दाखेरि फाट्छ, त्यसैले हामीले यसलाई भेक्टरमा कन्भर्ट गऱ्यौँ, यसलाई चाहिँ डिलिट गरिदियौँ। अब हामी भेक्टर इमेजको युज गर्छौँ, भेक्टर चिजको युज गर्छौँ है। भेक्टरलाई भेक्टर नै भन्छ, इमेज भन्दैन, भेक्टरलाई भेक्टर नै भन्छ है। अब यो भेक्टरको युज गर्दाखेरि अब हेऱ्यो भित्रपट्टिको व्हाइटलाई हामी फ्याल्नको लागि के गर्ने? ल हेर्नुहोस् त, यो पुरै ग्रुप छ, यो ग्रुपमा क्लिक गर्दाखेरि सबै आइटम क्लिक हुन्छ है। मैले भनेको थिएँ नि चारवटा पाँचवटा आइटम मिलेर बनेको छ भनेको थिएँ नि। सबै गर्दाखेरि यी ग्रुपमा हुँदाखेरि सबै आइटम चुज हुन्छ यसरी मुभ गर्दाखेरि। ल हेर्नुहोस् त, अब अनग्रुप नगरिकन हेऱ्यो भित्रको चिजलाई कसरी डिलिट गर्ने त? हेर्नुहोस् त, किबोर्डबाट कन्ट्रोलसँग यो भित्रपट्टिकोमा क्लिक गर्नुभयो भने हेर्नुहोस् त, यो भित्रपट्टिको अब्जेक्ट मात्रै सिलेक्ट भयो नि। हेर्नुहोस् त, यो डट डट देख्नुभयो, भित्रपट्टिको अब्जेक्ट मात्रै सिलेक्ट भयो कन्ट्रोलसँग है। ल हेर्नुहोस् है, अब हेऱ्यो मलाई यो भित्रपट्टिको सेतोलाई डिलिट गर्नु पर्यो, कन्ट्रोलसँग यो सेतोमा क्लिक गर्नुहोस्। ए डिलिट भइसकेछ है, हामीले अहिले डिलिट गरिसकेछौँ यतापट्टिकोबाट। यहाँ हाम्रो यतापट्टि थियो नि, ल हेर्नुहोस् त, यता यहाँ आए। ल मैले माथिको डिलिट गरेँ। ए यहाँ कन्ट्रोलसँग यो बिचको भागमा क्लिक गरेर हेर्नुहोस् त, यो एउटा अब्जेक्ट थियो नि यो, ल हेर्नुहोस् त, यो एउटा अब्जेक्टलाई डिलिट गर्नको लागि हामी कन्ट्रोलसँग क्लिक गर्छौँ अनि डिलिट गर्छौँ। ल ग्रुपमै छ, ल हेर्नुहोस् त, अझै पनि ग्रुपमै छ। यो हामीले अनग्रुप नगरिकन ग्रुपभित्रकै एउटा मात्रै चिजलाई सिलेक्ट गर्नको लागि कन्ट्रोल क्लिक गर्छौँ है। ल फेरि अब यहाँभित्रको पनि डिलिट गर्नु पर्यो, अब यसलाई पनि डिलिट। ल अब हामीले यसलाई कलर चेन्ज गर्न सकेनौँ। अब हेर्नुहोस् त, हामीलाई कुन कलर चाहिएको हो, ब्राउन कलर चाहिएको हो। ल ब्राउन कलर चाहिएको कि ग्रिन कलर चाहिएको कि कुन कलर चाहिएको, यसरी हामी भेक्टर ट्रेस गर्छौँ। ल अब यसलाई बिचमा ल्याएर राख्नुहोस्। ल ल अब हामी नेपालीमा लेख्छौँ है। नेपालीमा लेख्दाखेरि यो एउटा प्रब्लम के छ भन्दा कोरल ड्रमा यो टेक्स्टको चाहिँ यस्तो लाइन लाइन काटिन्छ, यो चाहिँ कोरल ड्रको प्रब्लमै हो। कोरल ड्रमा अरू कुनै उपाय छैन यसलाई, उपाय त छ तर अलिकति गाह्रो छ है। ल म त्यसलाई नि भन्छु, कतिको बुझ्नुहुन्छ तपाईँहरूले। ल इङ्ग्लिसमा लेख्दा त केही पनि हुँदैन। अब नेपालीमा लेख्दाखेरि श्री चण्डी देवी, ल हेर्नुहोस् त, यस्तो टेक्स्ट काटिएर आउँछ कि यसरी अलग अलग हुन्छ। अब हेरी प्रब्लमलाई कसरी सल्भ गर्ने त, ल हेर्नुहोस् त कसरी सल्भ गर्ने त। अब यसलाई यो हिजो पनि हामी डिस्कस गरेका थियौँ, यो प्रब्लम कसरी सल्भ गर्ने। ल हेर्नुहोस् है, अलिकति इम्पोर्टेन्ट छ, ध्यान दिनुहोस् है।
अब हामी यसलाई चाहिँ यसरी लेख्दैनौँ, हामी चाहिँ यसलाई एउटा उपाय अपनाउनु पर्छ है कोरलमा गर्नको लागि। ल यहाँ गयौँ, टेक्स्टमा गयौँ, ल नेपालीमा लेखौँ। हामी पहिला टाइप गर्छौँ चण्डी देवी राष्ट्रिय माध्यमिक विद्यालय भनेको छ। ल यसलाई टेक्स्टमा लिएर आयौँ। अब हेर्नुहोस् त, यसलाई हामीले कन्भर्ट टु कर्भ गर्नु पर्यो। हेर्नुहोस् है, अब हामीले अहिलेसम्म अब्जेक्टलाई यो रेक्ट्याङ्गलहरूलाई कन्भर्ट टु कर्भ गरेका थियौँ। अब टेक्स्टलाई पनि कन्भर्ट टु कर्भ गर्न मिल्छ है, कर्भमा यसलाई लैजान मिल्छ। यसलाई राइट क्लिक गर्छौँ, हेर्नुहोस् त यहाँ कन्भर्ट टु कर्भ भनेको छ। सर्टकट के छ? Control Q. ल अब यसको फन्ट सन्ट यहाँ चेन्ज गर्ने उस गर्ने मिल्दैन है यसलाई चाहिँ। अब ल यसरी अब लैसकेपछि अब फेरि यहाँ यस्तै प्रब्लम आउँछ। कन्भर्ट टु कर्भ गर्दा पनि यस्तै प्रब्लम आयो त। ए कन्भर्ट टु कर्भ नगरिकन आर्टिस्ट मिडिया टुलमा गएर ल पख्नु चाहिँ एकैछिन है सरहरू, मैले त्यो हेर्दै थिएँ अहिले यो फन्टमै प्रब्लम हो कि।
प्रभात सरले फिट टु पाथ गरौँ भन्दै हुनुहुन्छ Pawan sir.
Fit to path गऱ्यो भने त्यसरी नै त्यो यसरी काटिन्छ कि यहाँ। ल हेर्नु है, पख्नुहोस् है एकैछिन है, मैले
प्रभात गुरु एकचोटि भन्नु।
ए ल ल ल ल पख्नु।
ए त्यसरी काटिँदो रहन्छ पवन सर, मैले आज ट्राई गरेको थिएँ, काटेको थिएन। बरु मैले त्यो तलबाट माथि कर्भ गर्ने चाहिँ जानेन मैले।
ल तपाईँले भन्नुभएको यसलाई यस्तो गरेर यहाँ हेऱ्यो टेक्स्टमा गएर फिट टु पाथ गर्ने भन्नुभएको होइन?
हजुर, फेरि त्यो हजुर सर, हजुर। ए फाट हजुरकोमा फाट्यो होइन सर यहाँ?
हो ल
त्यो फन्ट सानो गराउनु।
ल फन्ट मैले सानो बनाएँ, पख्नुहोस् है। ए
सानो आउने रहेछ कि सर होइन? भयो अहिले भयो।
ए अहिले पनि त्यस्तै त्यस्तै अलिकति त्यस्तै त्यस्तै हाले हेर्नुहोस् त यी। ए ल पख्नुहोस् है, मैले भनिहालेँ।
हजुर सर।
ल मैले त्यहाँ अलिकति म नि कन्फ्युज भएँ। ल यसलाई अब हेर्नुहोस् है, हेरी आर्टिस्ट मिडिया टुल छ, ल हेर्नुहोस् त, ए artist media tool, artist media टुलमा हेऱ्यो ब्रसमा गएर हेऱ्यो यसलाई चाहिँ यहाँ ब्रसले यसलाई क्लिक गरिदिनुहोस्, डबल क्लिक गरिदिनुहोस् है। डबल क्लिक गरेपछि हेर्नुहोस् त, अब यसलाई हेरी यसलाई यहाँबाट सेभ गरिदिनुहोस्, सेभ आर्टिस्ट मिडिया गरिदिनुहोस्।
Save artist media. अब यसलाई चाहिँ डेस्कटपमा सेभ गर्नुहोस्। ए यसमा एउटा नाम दिनुहोस्, केही 1 2 भनेर मैले नाम दिएँ, सेभ गरेँ। भन्नुहोस् है, 1 2 नाम लिएन होला, AB गरेँ, सेभ गरेँ मैले। अब मैले यहाँबाट एउटा सर्कल लिएँ। ल अब सर्कलमा आर्टिस्टिक मिडिया टुलमा आर्टिस्टमा गएर भन्नुहोस् है, ल पख्नुहोस् है एकैछिन है। हाम्रो कस्टम भन्ने अप्सनै आएन है। आर्टिस्ट मिडिया टुलमा टेक्स्चरभित्र यहाँभित्र कस्टम भन्ने अप्सनै आएन त। यहाँबाट लोड गर्ने अप्सन रहेछ कि अब भन्नुहोस् है। ब्राउजमा गएँ म, डेस्कटपमा। ए यसमा आउन त आयो, पख्नु चाहिँ। सर यसलाई यसो गरौँ है, म चाहिँ यसलाई भोलि राम्रोसँग तपाईँहरूलाई सिकेर तपाईँहरूलाई सिकाउँछु है त, यो लोगो बनाउनलाई, यो टेक्स्ट बनाउनलाई।
हुन्छ सर, हुन्छ, अगाडि बढौँ।
यसरी लेख्दाखेरि चाहिँ फाट्दैन। अब हेर यसलाई सरले भनेअनुसार यसलाई यहाँ टेक्स्ट फिट टु पाथ गर्दाखेरि चाहिँ यसरी फाट्छ। ल हेर्नुहोस् त, अझै पनि यो हेर्नुहोस् हल्का हल्का आउँछ, तर यसलाई फोटोसपमा गर्नु भने अझै राम्रो, फोटोसपमा चाहिँ राम्रो हुन्छ है। हेर्नुहोस् त, फोटोसपमा पनि गर्न सकिन्छ यही काम। फोटोसपको पुरानो भर्जनहरूमा हुँदैन, यो नयाँ भर्जनमा मात्रै हुन्छ। फोटोसपमा चाहिँ फाट्दैन यो चाहिँ। यो फोटोसपमा चाहिँ अलिकति यो फिचर चाहिँ फोटोसपमा अलिकति राम्रो छ कोरलमा भन्दा। कोरलमा चाहिँ अलिक प्रोसेस छुट्टै छ यसको, त्यो एडिट गर्न नि मिल्दैन है। त्यो चाहिँ एउटा अल्टरनेट अप्सन मात्रै बनाएको हुन् तिनीहरूले, प्रोफेसनल वे चाहिँ होइन त्यो पनि। हामीले यो जुन भिडियो हेर्दैछौँ यिनीहरूले नि हेर्नुहोस् त, यो एउटा सेपलाई, कस्टम सेपलाई एउटा ब्रसमा कन्भर्ट गरेर अनि फेरि त्यो सर्कललाई चाहिँ ब्रस बनाएका हुन् है। ल हेर्नुहोस् त, यो चाहिँ पछि एडिट गर्न मिल्दैन, फेरि हामीले ब्रस बनाएर सेभ गरेर फेरि त्यसरी लिएर आउनुपर्छ। अब फोटोसपमा चाहिँ यो फिचर राम्रो छ, हेरी यहाँ गएर जानुहोस्। ए अब यहाँ तपाईँले कुन फन्टमा टाइप गर्ने हो, गणेश फन्टमा अनि गणेश चुज गर्नुहोस्। ल हुन्छ, ल ओ ल त्यसो भए कोरलमै अगाडि जाउँ है त। ल ल यसरी हामीले यो लोगो बनायौँ होइन। ल यो लोगोलाई मैले अहिले यहाँ राखेँ, अहिले यसलाई मैले साइड लगाइदिएँ। ल हेर्नुहोस् त, हेऱ्यो यो। अब स्कुलको लोगो हामीले ठुलो बनाउनु पर्यो, स्कुलको साइज। मैले हिजो भनेको थिएँ, तपाईँहरूले कतिलाई याद छ कि छैन, यो पुरै A4 साइजको बनाउनको लागि हामी रेक्टेङ्गलमा डबल क्लिक गऱ्यौँ भने हेर्नुहोस् त, ए रेक्टेङ्गल एउटा A4 साइजको रेक्टेङ्गल आउँछ। अब हामीले के ल्याउने हो, ए टाइप गऱ्यौँ, हामीले नाम टाइप गऱ्यौँ, स्कुलको नाम यसरी लिएर आयौँ। ल अब एरियल ब्ल्याक, अब कुन फन्ट राख्ने हो, तपाईँले कुन फन्ट राख्दा आकर्षक हुन्छ त्यो फन्ट तपाईँहरूले यसरी चुज गर्नुहोस् है। ल ल अब त्यसपछि स्टेबलाइज डेट, डेट कहिलेको, ल अब डेट पनि राखौँ हेरी यहाँ। अब कुन फन्ट राख्दा कुन कलर राख्दा तपाईँहरूले राम्रो हुन्छ आफूले विचार गर्दै राख्दै गर्ने हो। ल अब त्यसै गरी स्कुलको एड्रेस, ल यसरी मिलाउँदै जाने। अब लोगो लिएर आउनु पर्यो, लोगो लिएर आएँ, लोगो यहाँ यसरी राख्यौँ। अब ट्रान्सफर क्यारेक्टर सर्टिफिकेट, ल हेर्नुहोस् है, ट्रान्सफर क्यारेक्टर सर्टिफिकेट कस्तो फन्टमा राख्ने, अब फन्ट चुज गर्नुहोस्। डिजाइनिङ फन्ट यहाँबाट धेरै फन्टहरू हुन्छन्। ल यो फन्टहरू चाहिँ इन्स्टल गर्नुपर्छ है, डिजाइन आफै डिफल्ट हुँदैनन्, आफूले इन्स्टल गर्ने हो, इन्स्टल गरेर बनाउने, इन्स्टल गर्यो भने चाहिँ यहाँ पाइन्छ है। ल ल यसरी बनायौँ। अब फोटोको साइज बनाउँछौँ, हेरी हामीले यत्रो फोटो हुन्छ। ल यहाँ लेख्यौँ, अब यहाँ सानो अक्षरमा फोटो भनेर लेखिदिन्छौँ। ल ट्रान्सफर क्यारेक्टर सर्टिफिकेट भयो। अब हामी बिचमा के लेख्ने, त्यो सरहरूलाई सबैलाई थाहा छ। ए यसरी हामी यहाँ लिएर आउँछौँ टेक्स्ट लेखेर है। टेक्स्ट लेख्नलाई केही गाह्रो छैन। यो फन्ट टेक्स्ट बक्स लिने, सर र तान्ने, यसरी तान्ने, ल तान्ने लेख्ने यसरी। ल मैले पहिले टेक्स्ट टाइप गरेर राखेको थिएँ, टाइप गर्न टाइम लाग्छ भनेर ल टाइप गरेँ मैले। अब हेर्नुहोस् त यो लाइन जस्टिफाई मिले छैन, हेर्नुहोस् त यहाँ मैले फुल जस्टिफाई गर्नु पर्यो। हेर्नुहोस् त मैले टेक्स्ट बक्स ल्याएँ, र पेस्ट गरेँ। ल हेर्नुहोस् त, मैले यहाँबाट एन्टर एन्टर गरेको रहेछु। अब यसलाई चाहिँ मैले यहाँबाट ब्याक गर्दै लिएर जान्छु है। ल ए ल, अब हामी यहाँबाट फुल जस्टिफाई गर्छौँ। ल यसरी हामी यो गरेपछि हामी टेक्स्टलाई यसरी सानो बनाउने, ठुलो बनाउने, अब तपाईँहरूले यहाँबाट मिलाउन सक्नुहुन्छ। फन्ट साइज सानो बनाउने, टेक्स्ट बक्सलाई यसरी ठुलो बनाए पनि हुन्छ। ल अब अरू तल के हुन्छ, रजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर हुन्छ है। ल यसलाई यसरी यहाँ लेख्ने, डेट अफ इस्यु कहिले हो है। मैले पहिल्यै एउटा सर्टिफिकेट बनाएको थिएँ, त्यसैको यसो यो चाहिँ टाइपहरू चाहिँ मैले लिएर आएको है। ल सिल अफ स्कुल, हेडमास्टरको साइन, यसलाई चाहिँ म सेन्ट्रलाइजन गर्छु। ल यहाँबाट अलिकति सानो बनाउँछु। ल अब त्यसै गरी सिल अफ साइन, यो हेर्नुहोस् त ब्याकमा छ भने हामी केबाट सिलेक्ट गर्ने भनेका थियौँ, अल्टसँग यो अब्जेक्टमा क्लिक गऱ्यो हेर्नुहोस् त ब्याकको अब्जेक्ट सिलेक्ट हुन्छ है। हेर्नुहोस् है, अहिले मेरो क्लिक गर्दाखेरि यो माथिको फन्ट यो टेक्स्टको अब्जेक्ट मात्रै सिलेक्ट भइरह यो। अब यसको लागि हामी के गर्छौँ, अल्ट प्लस अल्टसँग यो माउसले यहाँ क्लिक गऱ्यो भने ब्याकको अब्जेक्ट सिलेक्ट हुन्छ है। र अब यसलाई माथि ल्याउनु पर्यो भने पेज अप, सिफ्टसँग पेज अप गर्छौँ है, माथि आयो हेर्नुहोस् त। अब यो अब्जेक्ट भन्दा पनि यो अब्जेक्ट भन्दा पनि यो माथि आयो। अब यसरी हामीले यसमा काम गर्न सक्छौँ। यो हेर्नुहोस् त, ल स्कुलको साइन, हेडमास्टरको साइन भयो। ल फेरि यो पनि अब्जेक्ट पछाडि भयो, हामी अल्टसँग क्लिक गर्छौँ यो अब्जेक्टमा, ल सिफ्टसँग पेज अप गर्छौँ फेरि। ल फेरि सिफ्टसँग पेज अप गरेँ मैले, यसलाई माथि ल्याएँ अल्टसँग क्लिक गरेर। ल ल हाम्रो टाइप डिजाइन टाइप भयो। अब यसलाई चाहिँ डिजाइन गर्नु पर्यो। हेर्नुहोस् त हाम्रो स्कुलको डिजाइन कस्तो हुन्छ। अब बोर्डर राख्नु पर्यो हामीले है। यसलाई बोर्डर कसरी राख्ने, अब हामीले हिजो भनेका थियौँ, मैले दिएको फन्टहरू कतिले इन्स्टल गर्नुभयो गर्नुभएको छैन सरहरूले। हेर्नुहोस् त हामीसँग बोर्डरवाला फन्टहरू जति पनि छन्, कस्तो बोर्डर चाहियो त हेर्नुहोस् त। यहाँ फन्ट कुन चाहिँ फन्ट अरे हामीले भनेको, यो फन्ट पनि छ। ए हेर्नुहोस् त, हेऱ्यो फन्ट यो चुज गर्ने भने पनि यो ठिक छ। ल हेर्नुहोस् त, अब हामीले यहाँ दुई तिनवटा टाइप गऱ्यौँ, एउटामा मात्रै चुज गर्नु पर्यो। हेर यो चाहिँ चुज गर्नु पर्यो। ल ल, अब यसलाई ठुलो बनायो। ल हेर्नुहोस् त, अब यसलाई साइडमा राख्नु पर्यो। हेर यहाँ ल्याउनु पर्यो। यसरी तानेर हामीले ड्र्याग गऱ्यौँ, यहाँ ल्यायौँ, यसरी राख्यौँ। ल ल, अब यो त टेक्स्ट हो। अब हेर्नुहोस् त, यसलाई बढाउन त मिल्दैन। यसको हेर्नुहोस् त, यसको नोट्सहरू त अहिले छैन नि त। हामी यसलाई राइट क्लिक गर्छौँ, कन्भर्ट टु कर्भ गर्छौँ। ल हेर्नुहोस् है, कन्भर्ट टु कर्भ गरेपछि यो एउटा अब्जेक्टमा कन्भर्ट भयो। यी हेर्नुहोस् त, अब यसको नोट्सहरू आयो नि, यी नोट्सहरू आयो। अब यो नोट्सहरूलाई हामीले तन्काउन मिल्छ कि। ल हेर्नुहोस् है, यो सबै नोट्सलाई मैले माथिको नोट्सहरू क्लिक गरेँ। ल यसरी तन्काइदिनुहोस्। यी ल यहाँसम्म तन्काउनुहोस्। ल यताबाट पनि तन्काइदिनुहोस्। हेर्नुहोस् त, यी साइडमा हाम्रो नोट्सहरू छ नि, हामीले टेक्स्टलाई कन्भर्ट टु कर्भ गरेका हौँ है। बुझ्नुभयो बुझ्नुभएको छैन? अब फेरि यसरी तन्काएँ। ल अब फेरि यसलाई कपी गरे पनि भयो, यहाँबाट राइट क्लिक गरिदिनुहोस्, ए कपी भयो। अब यसलाई फ्लिप गर्ने, हेर्नुहोस् त, मिरर गर्ने। हेर्नुहोस् त, यहाँबाट मिरर होरिजेन्टल्ली, ए यस्तो गऱ्यौँ। यसरी रोटेट गऱ्यौँ है। ल हेर्नुहोस् है, रोटेट गऱ्यौँ, रोटेट गरेर लिएर आएर यहाँ राख्यौँ। ए ल, अब फेरि यसलाई यसको नोट्सहरूलाई हामी फेरि तन्काइदिन्छौँ। यी नोट्सहरू मात्रै तन्किन्छ। ल हेर्नुहोस् त, ए ल अब यता नोट्सहरू धेरै भयो, यसलाई घटाउँछौँ। ल यसरी घटाउँछौँ। ल हेर्नुहोस् त, हामी फेरि यही फन्ट लियौँ। एकचोटि टेक्स्ट क्लिक गरेँ मैले, फेरि यही फन्ट चुज गरेँ। हाम्रो कतिमा थियो त्यो? ल अब ए हामीले त्यही फन्टबाट लिएर आयौँ है फेरि। अब मलाई एरिया चाहियो ए। ल अलिकति ठुलो भयो, सानो बनाउनलाई के गर्ने, यहाँबाट ड्र्याग गर्नुहोस्, यसरी सानो बनाउने है। ल ल अब फेरि यसलाई तलबाट पनि यसलाई बनाउनु पर्यो। हेर्नुहोस् त, अहिले त यो टेक्स्टमै छ, यी फन्टहरू पनि चेन्ज गर्न मिल्छ। अब यसलाई चाहिँ के गर्ने, कन्भर्ट टु कर्भ गरिदिने। यसलाई हेर्नुहोस् त, यी कन्भर्ट टु कर्भ भयो। अब फेरि सेप टुल लिने, सेप टुलले फेरि यसलाई तानिदिने, यसरी तान्नुहोस्। ल हेर्नुहोस् त, यहाँ अलिकति मिलेन। अब यसलाई हल्का यहाँबाट माथि सारौँ। ओ ल अब दुइटैको आउटलाइनलाई हामी हटाउँछौँ। यो पनि हल्का यता बाहिर गयो है। ल हेर्नुहोस् त, हामी जुम गर्छौँ, जुम गरेर हामीले काम गर्न सक्छौँ है। जुम गरेर ल ट्याक्क फिट हुने गरेर आफूले बनाउनु पर्यो। ल यसरी यो एउटा बोर्डर भयो। अब फेरि यतापट्टि पनि यसको तानेर यहाँ लिएर आउँछौँ, यहाँ ल्याउँछौँ, तल फर्काउँछौँ। यसलाई फ्लिप गर्न पर्यो भने अब यहाँ बिचमा क्लिक गऱ्यौँ, यसरी ए ल हेर्नुहोस् त यो भयो। र फेरि यहाँ मैले जोडेँ, तलपट्टिबाट मैले ल्याएँ, तलपट्टिकोसँग जोडेँ है मैले। ड्र्याग गर्नुहोस्, यसरी सारेर यहाँसम्म लिएर आउनुहोस्। ए ड्र्याग गर्दै मिलाउने है, जति जुम गर्दै जुम गर्दै मिलाउने हो। ल अब फेरि हामी सेप टुल लिन्छौँ, यहाँ जोड दिन्छौँ, यसरी जोड दियौँ है। ल हेर्नुहोस् त बोर्डर भयो हाम्रो। यसरी हामीले सर्टिफिकेटको बोर्डरहरू बनाउन सक्छौँ। हेर्नुहोस् त अब कुन कलर हाल्ने हो, आफूले कलर चुज गरेर हालिदिने है। ल रातो कलर हाल्ने हो कि कस्तो कलर हाल्ने हो। अब यहाँ धेरै थरीका डिजाइन हुन्छ है, यही राख्नुपर्छ भन्ने पनि छैन। ल हेर्नुहोस् त हामीले फन्ट चुज गर्दाखेरि धेरै थरीका पाइन्छन्। ल हेर्नुहोस् त कर्नरमा यो अरू अरू चिज पनि छन्। ल ए यस्ता राखे पनि पाइयो। ल हेर्नुहोस् त यस्तो पनि राख्न सकियो, मैले हिजो देखाएको थिएँ तपाईँहरूलाई यस्तो। ल हेरेर राख्नु पर्यो भने अब यसलाई हेरेर यस्तो कुना कुनामा राख्नु पर्यो भने यसरी ल्याउने, टेक्स्ट बक्स ल्याउने, यसरी सानो बनाउने। ल अब यसलाई अहिले कन्भर्ट टु कर्भ नगरे पनि हुन्छ, यत्तिकै पनि हामीले फन्ट चेन्ज गर्न सकिन्छ, कलर चेन्ज गर्न सकिन्छ। ल स्कुलको नाम अलिकति सानो बनाए पनि भयो, डिजाइन बनाउनको लागि मात्रै हो है यो। ल यसरी ल्याउनुहोस्, अब यहाँ ल्याउनुहोस्, राइट क्लिक गर्नुहोस्, यो कपी भयो। यसरी नै अब यसलाई फ्लिप गर्नको लागि यसरी फ्लिप गरिदिनुहोस्। ए ल चारवटै कुनामा राख्नको लागि यसरी लिएर आउनुहोस्, फेरि यहाँ ल्याउनुहोस्, यहाँबाट पनि यसरी कपी गर्नुहोस्। ल अब फेरि यसलाई माथि फर्काउनु पर्यो, हेर्नुहोस् त यी माथि फर्कियो, फ्लिप गर्ने हो है सबै। ल फेरि यहाँ ल्याउनुहोस्, यहाँ ल्याएर राइट क्लिक गर्नुहोस्, कपी भयो। फेरि यहाँबाट फ्लिप गर्नुहोस्। ए ल ल यसरी हामीले सर्टिफिकेट तयार गर्न सक्छौँ। अब तपाईँले यहाँबाट फन्ट कलर कसरी हाल्ने हो, कुन डिजाइनको बनाउने हो, मैले भनेको थिएँ हिजो सर्टिफिकेटको त्यो रिबनहरू पनि पाइन्छ, रिबनहरू पनि लिएर आउन सकिन्छ। हेर्नुहोस् त हामीले सर्टिफिकेटमा हिजो, अब स्कुलको सर्टिफिकेट त नर्मलै हुन्छ, अब यस्तोमा हाले पनि भयो नहाले पनि हुन्छ। ल स्कुलको सर्टिफिकेट धेरै जस्तो त अब नर्मलै हुन्छ, धेरै हाइफाई डिजाइन पनि हुँदैन स्कुलको सर्टिफिकेटमा है। ल यसरी ल्याएर नभए यसमा हाले पनि भयो। ल यसलाई माथि ल्याउँ, सिफ्ट प्लस पेज अप गऱ्यौँ, हेर्नुहोस् त तल थियो, तल लुकेको थियो, यसलाई सिफ्ट प्लस पेज अप गऱ्यौँ, माथि लिएर आयौँ। ल ल यसरी तानेर मैले ठुलो बनाइदिएँ। अब ट्रान्सफर क्यारेक्टर सर्टिफिकेट भनेकोलाई यहाँबाट सानो गरेँ, हो यो टेक्स्ट यो भरिको बनाएँ मैले। ल अब मैले यसलाई कुन कलर हालेँ, सेतो कलर हालेँ। कुन म्याच गर्छ डिजाइन गर्दाखेरि, कुन म्याच गर्छ आफूले हेर्दै जाने हो। ल हेर्नुहोस् त यसरी सर्टिफिकेट रेडी भयो। हामीले स्कुलको लोगो हाल्यौँ, यहाँ माथि नाम हाल्यौँ। अब कसैको नाम ठुलो छ भने, धेरै लामो छ भने अब यसलाई दुई लाइनमा गर्नु भन्दा नि अब सर्टकटमा लेखे पनि हुन्छ। चण्डीदेवी धेरै लामो छ भने आरएसएस गरे पनि हुन्छ। ल हेर्नुहोस् त यसरी आरएसएस गरे पनि भयो।
सर्टकटमा लेखेर। ल, धेरै लामो नाम भयो भने चाहिँ अलि लेख्नलाई गाह्रो हुन्छ। ल, यसरी बनाएर ल यसरी तपाईले डिजाइन गर्न सक्नुहुन्छ। ल, सर्टिफिकेट डिजाइन बन्यो यसरी। अब धेरै कर्नर, यस्तो कर्नरले हो तपाईहरुलाई आकर्षक देखाउने, तपाईहरुको डिजाइन आकर्षक देखाउने। अब कर्नर चिजहरू चाहिँ हेर्नुहोस् है, कर्नर फ्लावर, कर्नर रोजहरू हामीले धेरै पाइन्छ। हेर्नुहोस् त, कर्नर भेक्टर भनेर सर्च गर्नुहोस्। ल हेर्नुहोस् त, कर्नरमा राख्ने भेक्टरहरू धेरै पाइन्छ यी। ल, यस्तो डिजाइन राख्ने हो कि यस्तो डिजाइन, कस्तो डिजाइन आफूलाई मनपर्छ ल हेर्नुहोस् त, यस्तो डिजाइन राख्ने हो कि यसलाई। ल मैले open image in new tab गरेँ, राइट क्लिक गरेँ, सेभ गर्छु। ल म यसलाई डेस्कटपमा सेभ गरेँ, कन्ट्रोल I गरेँ। हेर्नुहोस् त, मैले डेस्कटपमा सेभ गरेको थिएँ। ए ल, अब मलाई यो डिजाइन मन पर्यो, यत्तिकै त मैले चेन्ज गर्न सक्दिनँ यसको कलर सलर। हेर्नुहोस् त, हामी यसलाई ट्रेस गर्छौँ है, ट्रेस बिटम्याप गरेर लोगो ट्रेस गरेपछि ल हेर्नुहोस् त, सेम यस्तै हाम्रो बिटम्यापमा कन्भर्ट गरिदियो यसले। हेर्नुहोस् त, ओके गरिदिएँ मैले। ल हेर्नुहोस् त, बिटम्याप फाइल बन्यो यहाँ। ए बिटम्याप फाइल बन्यो। अब हेर्नुहोस् त, हामीले यहाँ धेरै डिटेलमा गरेनौँ, त्यही भएर हेर्नुहोस् त डिटेल धेरै भएर यो ब्याकग्राउन्डको डट डट पनि आयो। हेर्नुहोस् त, बिटम्याप फेरि हामी फेरि कन्भर्ट गरौँ है। ल इमेज सिलेक्ट गर्छौँ, कन्ट्रोल जेड गरेर मैले त्यो डिलिट गरिदिएँ। फेरि गएँ मैले लोगोमा गएँ, धेरै डिटेल भयो। हेर्नुहोस् त, ब्याकग्राउन्ड पनि आइरहेछ, ब्याकग्राउन्डको डट डट पनि आयो। डिटेल कम गर्छौँ अब हेर्नुहोस् त। ल डिटेल कम गर्ने बित्तिकै ब्याकग्राउन्डको डट डट गयो। यो चाहिँ डिफल्ट डट डट भनेको चाहिँ ब्याकग्राउन्डमा केही पनि छैन भनेको। ल हेर्नुहोस् है, ल स्मुथ कतिको बनाउने हो, कर्नर स्मुथ कतिको बनाउने हो, आफूले यहाँबाट सेट गर्न सकिन्छ र ओके गरिदिनुहोस्। ल हेर्नुहोस् त, ल अब डिलिट गरिदिएँ मैले। ए अब बल्ल यो भेक्टरमा कन्भर्ट भयो नि। ल हेर्नुहोस् त, अब हेर यहाँ पछाडि भित्रपट्टि व्हाइट कलर पनि छ। ल हेर्नुहोस् त, यो व्हाइट कलरलाई कसरी सिलेक्ट गर्ने हेर्नुहोस् त, मैले यसलाई अनग्रुप गरेँ। अनग्रुप गर्दाखेरि यो कालो एउटा बोर्डर एउटा भयो। ल हेर्नुहोस् त, यो एउटा पात एउटा भयो यी। अब भित्रपट्टिको यो सेतो भाग एउटा भयो। हेर्नुहोस् त, यी सेतो भागले यहाँ देखिएछ नि, यी छोपेछ नि, यो एउटा भयो। त्यसैले हामीले यो भित्रपट्टिको भागलाई डिलिट गर्छौँ, यी डिलिट गर्छौँ। अब यो बोर्डरलाई त हामीले जुन कलर दिन सकिन्छ। ल ए अझै हेर यहाँ पनि हेर्नुहोस् त, यहाँभित्र पनि रहेछ एउटा, फेरि भागलाई पनि डिलिट गर्छौँ। यसरी हामीले इमेज ट्रेस गर्न सक्छौँ, ट्रेस गरेर हामी भेक्टरमा कन्भर्ट गर्न सक्छौँ। ल ल हेर्नुहोस् त, अब हेर्नुहोस् है, मैले त्यो फन्टमा तपाईँलाई एउटा चिज देखाएको थिएँ, बोर्डर। हेर्नुहोस् त, यही फन्टमा हेर्नुहोस् त, कुन चाहिँ फन्ट टाइप गर्दाखेरि यो लाइन पनि लाइन मात्रै आएको थियो। हेर्नुहोस् त, ए हो लाइन मात्रै बोर्डर चाहियो भने हामी यो युज गर्छौँ। ल मैले पहिलाको बोर्डरहरू फालेँ। ल अब हेऱ्यो नयाँ बोर्डर। ल हेर्नुहोस् त, यो मैले यसलाई ग्रुप गरेँ है। ल हेर्नुहोस्, सबै सिलेक्ट गरेँ, ग्रुप गरिदिएँ। ग्रुप गरेपछि हामी यो सबैलाई एकैचोटि लिएर हिँड्न सक्छौँ। दुई तिनवटा अब्जेक्ट थिए नि त्यहाँ, हामीले अहिले अनग्रुप गरेर त्यसलाई डिलिट गरेका थियौँ। ल यसरी यहाँ ल्याएँ मैले। यसरी कस्टम सेपको तपाईँले कस्टम चिजहरूलाई पनि तपाईँले ट्रेस गरेर डिजाइन गर्न सक्नुहुन्छ। ल ल यसरी घुमाएँ। अब यो दुईटालाई फेरि तल राख्नु पर्यो। ल यसरी दुईटालाई एकैचोटि कपी गर्न नि मिल्छ है। ल हेर्नुहोस्, दुईटालाई कपी गरेर लिएर आएँ, क्लिक गरेर लिएर आएँ, यहाँ ल्याएर राइट क्लिक गरिदिएँ। राइट क्लिक गर्ने बित्तिकै त्यहाँको यहाँ कपी भयो। ल तलबाट माथि फर्काउनु पर्यो। हेर्नुहोस् त, तलबाट माथि फर्काउनलाई के गर्छौँ हामी, मिरर भर्टिकल्ली गर्छौँ। ल ल, यसरी हामी कर्नरको डिजाइन बनायौँ। अब मैले हेऱ्यो बोर्डर लिएर आएको थिएँ फन्टबाट, हेर्नुहोस् त BJ3 भन्ने फन्ट रहेछ। अब यसलाई नै हामीले यहाँभित्र हाल्न पर्यो। अब यत्तिकै हामीले त फन्ट मात्रै हाल्छौँ। अब यसलाई हामी कन्भर्ट टु कर्भ गर्छौँ। ल हेर्नुहोस् है, राइट क्लिक गरेँ, कन्भर्ट टु कर्भ गरेँ। कन्भर्ट टु कर्भ गरेपछि हेर्नुहोस् त यसको नोट्सहरू आए, नोट्सहरू आयो नि। अब नोट्सहरूलाई हामीले तन्काउन सकिन्छ। यसरी यो बोर्डरहरू चाहिँ डिफल्ट तपाईँहरूले ल्याएर कस्टम ट्रेस गरेर तन्काउने के गर्ने, अब त्यो बोर्डरहरू तपाईँले आफैले बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसरी यो नोट्सहरू यसरी सिलेक्ट गरेँ, ल यसरी तानेर मैले ए लिएर आएँ। ल अब यसलाई कुन कलर दिने हो, रातो अथवा हरियो, कस्तो डिजाइनमा सुहाउँछ, सुइटेबल कस्तो हुन्छ, निलो, कुन बोर्डर दिने हो। ल हामी अहिले सबैमा रातो दिएका थियौँ, अहिले अब यसमा ब्लू गरेर हेरौँ है त। ल ब्लू कलर, ल सबैलाई ब्लू कलर गरेँ मैले। ल अब फेरि यसलाई मैले कपी गरेर यताबाट कपी गरेर यताको बोर्डरमा ल्याएँ। ल हेर्नुहोस् त, ल यसलाई अलिकति सानो बनाएँ मैले टेक्स्टलाई र फेरि अलिकति यता भित्र ल्याएँ, प्रिन्ट गर्दाखेरि नकाटियोस् भनेर है। ल अब त्यसै गरी मैले यसलाई यहाँबाट यहाँ पनि लिएर आउनु पर्यो, यहाँ हाल्नु पर्यो। हेर्नुहोस् त, यतापट्टिको पनि बोर्डर हाल्नु पर्यो। त्यसको लागि हामी के गर्छौँ, यसमा यहाँ क्लिक गर्छौँ, यसरी रोटेट गर्छौँ। हेर्नुहोस् त, कन्ट्रोलसँग रोटेट गर्नुभयो भने एउटा फिक्स एङ्गलमा मात्रै रोटेट हुन्छ। हेर्नुहोस् त, 15 डिग्री उहाँ माथि हेर्नुहोस् है, यहाँ 30 डिग्री, यसरी फिक्स साइजमा रोटेट, फिक्स एङ्गलमा मात्रै रोटेट हुन्छ। हेर्नुहोस् त, त्यो भयो भने पनि, त्यो भएपछि त्यो भयो भने चाहिँ तपाईँलाई चाहिँ यसरी सिधा रोटेट गर्न सजिलो हुन्छ। हेर्नुहोस् है, यत्तिकै रोटेट गर्नुभयो भने कहाँ गएर सिधा हुन्छ नि थाहा हुँदैन। हेर्नुहोस् त, कहाँनिर रोटेट छ, एङ्गल हेर्नुहोस् त 89 डिग्री भइरह हो। त्यसलाई चाहिँ एकदम फिक्स एङ्गलमा रोटेट गर्नको लागि चाहिँ कन्ट्रोलसँग क्लिक गर्नुहोस्। ल हेर्नुहोस् त, कन्ट्रोल क्लिक गरेर रोटेट गर्नुभयो भने 75 डिग्री 90 डिग्री एक्ज्याक्ट चाहिँ एङ्गलहरू चाहिँ यहाँबाट रोटेट हुन्छ। ल ए यसरी क्लिक गर्नुहोस्। अब फेरि यहाँबाट यसरी तन्काइदिए पनि भयो, नभए नोट्सलाई सिलेक्ट गरेर तन्काइदिए पनि भयो। ल हेर्नुहोस् त, यसरी सिलेक्ट गर्नुहोस् र यसरी नोट्स तानिदिनुहोस्। ए हो ल, यसरी नोट्स सिलेक्ट गर्नुहोस्, ल यसरी तानिदिनुहोस्। ल ए ल त्यसै गर्ने अब यसलाई पनि माथिको बोर्डरलाई पनि तल लिएर आउनु पर्यो। हेर्नुहोस् त, सिलेक्ट गर्नुहोस्, यसरी लिएर आउनुहोस्, यहाँ ल्याउनुहोस्, तानिदिनुहोस्, राइट क्लिक गरिदिनुहोस्। ल तल पनि बोर्डर भयो। ल भ्याइयो त बोर्डर बनाएर। ल अब टेक्स्टभित्र हेर्नुहोस् त, अब तपाईँको यहाँ नामहरू हाइलाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, नाम अलिकति बोल्ड गराइदिनुहोस् यिनीहरूलाई, बोल्ड। ल नाम के हो यहाँ, ए सन अफ। ल अरू कलर हाल्ने भने अरू कलर पनि हाल्न सक्नुहुन्छ। अब यो हाइलाइटेड नामलाई अरू कलर हाल्ने भने यसरी कलर हाल्न सक्नुहुन्छ। त्यसै गरी अब मार्क्स अब्टेन कति छ, यो जिपिए, यो जिपिए 2.0, यो यसलाई पनि हाइलाइट गर्न सक्नुहुन्छ। बोल्ड गरिदिनुहोस्, कलर चेन्ज गरिदिनुहोस्, राम्रो देखिन्छ डिजाइनमा। ल यस्ता चिजहरू तपाईँहरूले मैले भन्दा धेरै जान्नुहुन्छ, कुनलाई हाइलाइट गर्ने के गर्ने भन्ने चिज। ल डेट अफ बर्थलाई पनि अलिकति हाइलाइट गरिदिनुहोस्, इम्पोर्टेन्ट हुन्छ। ल यसरी, ल यसो गरेपछि अलिकति राम्रो देखिन्छ है। ल अब टेक्स्टको यहाँ पनि तपाईँहरूले कुन टेक्स्टलाई यहाँ कलर चेन्ज गर्ने, अब यहाँ जस्तो हेडमास्टर भनेको छ, हेडमास्टरको नामलाई हाइलाइट गर्ने, पोस्टलाई हाइलाइट गर्ने, तपाईँहरूले यहाँबाट यसरी सिलेक्ट गर्नुहोस्, हेडमास्टर को हो त, अर्को ल यसरी हेडमास्टरको नाम लेख्नुहोस्। अब यहाँ कसलाई हाइलाइट गर्ने हो, अब यहाँ पोस्टमा राख्ने हो केमा राख्ने हो, यहाँबाट तपाईँहरूले सिलेक्ट गर्नुहोस्। अब बोल्ड गर्ने हो भने बोल्ड गरिदिनुहोस्। हेडमास्टर। अब साइन, अब साइनको लागि मैले हिजो भनेको थिएँ, साइन हामीले हिजो बनाएका थियौँ, सरहरूलाई याद छ कि छैन? यसरी सिग्नेचर छ भने अब सरले आफैले हान्नुहुन्छ, न छैन भने यस्तो हाम्रो डिफल्ट स्क्यान गरेर राखेर सधैँभरि हामीले यसरी प्रिन्ट गर्न पनि सक्छौँ, नभए सरको आफैले साइन गरेर पनि दिन सक्नुहुन्छ है। ल यति बनाएपछि अब यहाँ फोटो अब यहाँ फोटो आउँछ, फोटो स्क्यान गरेर राख्छौँ। फोटो हाले नि भयो, नभए भए पछि टाँसे पनि भयो। ल ल यति बनाइसकेपछि अब प्रिन्ट कसरी गर्ने त? ल हेर्नुहोस् है, अब प्रिन्ट गर्नको लागि यसलाई एक्सपोर्ट गर्नु पर्यो। सिलेक्ट गर्ने, कन्ट्रोल जी गरिदिनुहोस्, जी गरेर कन्ट्रोल पी गरे पनि हुन्छ, यहीँबाट प्रिन्ट गरे पनि हुन्छ। हेर्नुहोस् त, फाइलमा गएर प्रिन्ट भन्ने अप्सन छ, ल हेर्नुहोस् त, यहीँबाट प्रिन्ट गरिदिए पनि भयो। यहाँबाट प्रिन्ट चुज गर्नुहोस्, प्रिन्टर चुज गर्नुहोस्, कुन प्रिन्टर हो तपाईँको, यहीँबाट सिधै प्रिन्ट गरे पनि हुन्छ। होइन म एक्सपोर्ट गरेर प्रिन्ट गर्छु भन्नुहुन्छ भने पनि मैले यसलाई एक्सपोर्ट गर्न मिल्छ। एक्सपोर्ट गर्नुहोस् डेस्कटपमा, तपाईँले डिफल्ट साइज कत्रो बनाउनु भएको छ त्यही अनुसारको। हेर्नुहोस् त, मैले यहाँ सर्टिफिकेट भने एक्सपोर्ट गरिदिएँ। ल एक्सपोर्ट गरिदिएँ। अब साइजले हेर्नुहोस् है, ट्रान्सफर्म साइज चाहिँ तपाईँले जत्रो बनाउनु भएको थियो अब चेन्ज गर्नु पर्दैन। हामीले सुरुमै A4 साइजमै बनाएका थियौँ नि, हामीले A4 साइजकै एरियाको बनाएका थियौँ, त्यही भएर अब यसलाई चाहिँ चेन्ज गर्नै पर्दैन, केही गर्नै परेन। रिजोल्युसन 300 नै हुन्छ A4 साइजको। यति गरेपछि हामी ओके गरिदिन्छौँ। ल ओके गर्छौँ, एक्सपोर्ट भयो। ल यसरी तपाईँको फाइल एक्सपोर्ट भयो, यो सर्टिफिकेट भनेर डेस्कटपमा आयो। अब यसलाई प्रिन्ट गर्न सकिन्छ। ल ल यसरी तपाईँले सर्टिफिकेट बनाउन सक्नुहुन्छ। ल कुनै कन्फ्युजन छ भने ल भन्नुहोस्। अब थोरै केही डाउटहरू छ कि केही छ होला। फोटो हाल्नु त सर, अरे इमेज कसरी लोड गर्ने हो सर भन्नुभएको छ। लोगो डिजाइनको लागि फ्री ह्यान्ड उत्तम छ भन्नुभएको छ। ल फ्री ह्यान्ड उत्तम त छ सर।
सर अनम्युट गरेर बोल्नु ल, कसैको केही इच्छा भए सोध्नु है, म अनम्युट गरिदिएको छु।
ल अब यहाँ फोटो राख्नु त सर भन्नुभएको थियो एउटा सरले। ल फोटो पनि राख्नलाई केही गाह्रै छैन। अब ल मैले इमेज ल्याएँ, कन्ट्रोल I गर्ने, इमेज कसरी लिएर आउने भन्नुभएको थियो। मैले पहिलेदेखि भनिरहेको छु इम्पोर्ट गर्ने, इम्पोर्टमा जाने, कन्ट्रोल I गर्ने। अब फोटो मसँग त्यति छैन, ल हेरी यो फोटो राखेँ मैले। ल यसरी लिएर आएँ। यहाँ हामीले फोटो त अब फोटो एडिटिङ सफ्टवेयरमै बनाउँछौँ, फोटोसपमै बनाउँछौँ। त्यो छैन भने हामीले स्क्यान गरेर अथवा बनाएको फोटोलाई यसरी साइजमा लिएर आएर स्क्यान गरेको इमेजलाई साइज बनाएर हेरी यहाँ राखिदिने, यसरी साइज बनाएर यहाँ लगेर यसरी टाँस राखिदिने। ल यसरी हामीले सर्टिफिकेट डिजाइन गर्न सकिन्छ। सिफ्ट प्लस पेज अप गरेँ मैले, हेर्नुहोस् त यो लोगो, यो इमेजले यसलाई छेकिदियो। यसलाई मैले माथि ल्याउनलाई के गर्ने, सिफ्ट प्लस पेज अप गर्ने। ल ल हेर्नुहोस् त माथि आयो। ल ल कसैको केही डाउट छ सरहरू म्यामहरू? सरले अनम्युट गरिदिएको छु भन्नुभएको थियो। सर म्यामहरू कोही हुनुहुन्छ केही सोध्नु पर्ने?
सर यो बोर्डर बनाउनुको लागि
होइन सर, म त हेर्दैछु, गर्दैछु।
अब मेन यो हाम्रो आउटलाइनहरू तपाईँले यहाँ इमेजहरू जति पनि पाइन्छ, हेर्नुहोस् त, कर्नरको यति राम्रो राम्रो डिजाइनहरू पाइन्छ। यस्ता डिजाइनहरू चाहिँ तपाईँले सिधै इमेज डाउनलोड गर्नुहोस्, ट्रेस गर्नुहोस्, त्यसलाई सजिलै बनाउन सक्नुहुन्छ है। यस्ता अब बनाएर बसिरहन चाहिँ टाइम लाग्छ। हेर्नुहोस् त, यस्ता कति राम्रो राम्रो डिजाइनहरू छ। यसलाई ओपन इमेज गर्यो, ल सेभ गर्यो, अब कोरलमा लग्यो, ट्रेस गर्ने, कति सजिलो छ। ट्रेस गर्ने बित्तिकै हाम्रो जेपिजी इमेज अथवा पिएनजी इमेज भेक्टरमा कन्भर्ट भइदिन्छ। ल हेर्नुहोस् त, हेर्नुहोस् है, यो साइज चाहिँ अलिकति ठुलो हेरेर लिनुहोस् है। कर्नर भेक्टर भन्नुहोस्, टुल्समा गएर यो साइज चाहिँ लार्जमा सर्च गर्नु होला। लार्जमा सर्च गर्नुभयो भने चाहिँ तपाईँलाई अलिकति रिजोल्युसन अथवा साइज अलिक ठुलो भएको इमेज पाउनुहुन्छ कि। ल हेर्नुहोस् त, ए 1300 बाई 1300 को रिजोल्युसन यसको उस छ, साइज छ, पिक्सलमा हो है यो साइज चाहिँ। तपाईँले इमेज लिँदाखेरि 1000 भन्दा माथिको लिनुभयो भने चाहिँ तपाईँलाई क्वालिटी अलि राम्रो आउँछ। ल हेर्नुहोस् त, अब त्यस्तै गरी हेऱ्यो इमेजको तपाईँले लगेर एडिट गर्नु पर्यो। हेर्नुहोस् त, ल मलाई हेऱ्यो इमेज कतिको क्वालिटी छ। ल यस्तो रहेछ। यो इमेजमा लगेर कलर हाल्न मन लाग्यो। हेर्नुहोस् त, मैले यसलाई ठुलो बनाएँ, सेभ इमेज गरेँ, डेस्कटपमा मैले सेभ गरेँ। हेर्नुहोस् त कोरलको फिचर कति राम्रो छ। कन्ट्रोल I गरेँ, डेस्कटपबाट मैले त्यो इमेज लिएर आउँछु। हेर्नुहोस् त, ल अहिले हाम्रो के छ, यो पिएनजी फाइलमा छ। हेर्नुहोस् त, पिएनजी फाइललाई त एडिट गर्न मिलेन। ल यसलाई कसरी एडिट गर्ने त? अब ट्रेस बिटम्याप गर्ने, ट्रेस बिटम्याप गर्ने, लोगो गरिदिने। यसले चाहिँ के भनेछ, यसको रिजोल्युसन धेरै छ, अलि सानो गर्न पर्यो भने रिड्युस बिटम्याप गरे। ल रिड्युस गरे पनि हुन्छ। ल रिड्युस गर्दै भने मैले अब यसले चाहिँ ल यसरी तपाईँको बिटम्यापमा कन्भर्ट गरिदियो। हेर्नुहोस् त, ए यो सबै तपाईँको अब एडिट गर्न मिल्छ है। अब यसको कतिको स्मुथ बनाउने, यसको कर्नरहरू कतिको स्मुथ बनाउने, डिटेल हामीलाई कतिको चाहिएछ हेर्नुहोस् त। ल त्यो म्याक्सिमम रिजोल्युसन भयो, त्यही भएर त्यसमा डिटेल धेरै आएन है। ल यसरी यता गर्नुहोस्। ल हेर्नुहोस् त, यो जेपिजी इमेज यसलाई हामी डिलिट गरिदियौँ। अब हेर्नुहोस् त, यी हाम्रो ग्रुपमा आयो कि यो सबै एउटा एउटा चिज एउटा ग्रुप एउटा अब्जेक्ट हुन्छ है। ल हेर्नुहोस् त, एरियाभित्रको सानो डट पनि एउटा अब्जेक्ट हो। ल यसरी एउटा अब्जेक्ट बनेको हुन्छ, एउटा सानो डट पनि। ल हेर्नुहोस् त, यो पनि एउटा अब्जेक्ट हो। कन्ट्रोलसँग क्लिक गरेको छ है। ग्रुपभित्र पनि कुनै एउटा अब्जेक्टलाई क्लिक गर्नु पर्यो भने हामी कन्ट्रोलसँग क्लिक गर्छौँ। यो कन्ट्रोलसँग क्लिक गरेर एउटा अब्जेक्ट मात्रै चलाउन पनि सक्छौँ। ल अब यसरी तपाईँले अब यसलाई अनग्रुप गर्न पनि सक्नुहुन्छ। ल अनग्रुप गरेँ मैले। अब हेरेँ यहाँ कुनलाई कुन कलर हाल्ने भन्ने कुरा तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। यसलाई मैले हरियो कलर दिएँ। अब कुनै अर्को अब्जेक्टलाई मैले यसलाई रातो कलर दिनु पर्यो भने अथवा कुनै कलर दिनु पर्यो भने यसरी रातो कलर यसरी दिन सक्छु मैले। यो चाहिँ सबै एउटैमा भएको छ, त्यही भएर यो हरियो कलर चाहिँ हेर्नुहोस् त सबै एउटै अब्जेक्ट भयो कि, त्यही भएर चाहिँ यो चाहिँ एउटै इमेज बनेको छ है, एउटै भेक्टर बनेको छ यो। ए एउटै अब्जेक्ट बन्यो कि, एउटै अब्जेक्ट बन्यो, त्यही भएर यसलाई चाहिँ एउटै कलर फिल भयो यसमा चाहिँ। अरू चाहिँ जुन जुन अलग अलग छन् त्यो चाहिँ अलग अलग अब्जेक्ट बनेको छ है। हेर्नुहोस् त, यो एकुन्टा अब्जेक्टमा थिए यी डटहरू, त्यही भएर यो अलग अब्जेक्ट बन्यो, यिनीहरूलाई चाहिँ अलग कलर दिन पाइयो। ल यसरी तपाईँले भेक्टर ट्रेसिङको उसलाई फिचरलाई तपाईँले युज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यस्तो राम्रो राम्रो बोर्डरहरू छन्। यो बोर्डरहरू उठाउनुहोस्, सेभ गर्नुहोस्। ल अब मैले इमेज इम्पोर्ट गर्दाखेरि अहिलेसम्म इम्पोर्ट इम्पोर्ट मात्रै भनेको थिएँ। यसरी तपाईँले ड्र्याग गरेर लगे नि हुन्छ है। ल हेर्नुहोस् त, यसरी ड्र्याग गरेर यहाँ लगेर यसरी छोड्नु भयो भने पनि इम्पोर्ट हुन्छ है। कन्ट्रोल I गरेर इम्पोर्ट गर्यो भने चाहिँ तपाईँले कत्रो साइजमा यसलाई इम्पोर्ट गर्ने भन्ने कुरा यहाँबाट देखाउन सक्नुहुन्छ। त्यतिकै ड्र्याग गरेर ल्याउनु भयो भने चाहिँ यो जत्रो साइजमा छ आफै त्यही साइजमा बनिदिन्छ। ल हेर्नुहोस् त, ए ल ए यो यत्रो साइज थियो, यत्रै साइजमा बनिदियो। ए ल अब यसलाई हेर्नुहोस् त, यो सबै जेपिजी एउटा बिटम्याप इमेज हो। यसलाई चाहिँ ट्रेस बिटम्याप गर्नु पर्यो है, गर्नु पर्यो। लोगो गरिदिएँ मैले, आफै यसले कर्नरहरू सबै यस्तो चिजहरू चाहिँ आफै ट्रेस गरिदिन्छ। ल कतिको डिटेलमा चाहिएछ तपाईँलाई। ल यसरी तपाईँले ट्रेस बिटम्याप गर्न सक्नुहुन्छ। ल यसलाई मैले डिलिट गरिदिएँ। अब यो सबैलाई मैले अनग्रुप गरिदिएँ। यो सबैलाई मैले अनग्रुप गरिदिएँ। कुन चाहिँ चाहिएको तपाईँलाई हेर्नुहोस् त, यो मलाई मन पर्यो, यो मैले हटाइदिएँ, अरू सबै हटाइदिएँ। ल यो मन पर्यो, यो लिएर आएँ मैले। यसमा पनि अलग अलगै छ है। ल हेर्नुहोस् त, यो अलग अलगै छ। यो सबैलाई मैले मर्ज गरिदिएँ अथवा ए ग्रुप गरिदिएँ। अब हेर्नुहोस् त, मैले कलर हालेँ। कलर हाल्दाखेरि हेर्नुहोस् त, व्हाइट कलर पनि यसमा छुट्टै आएको रहेछ। ल हेर्नुहोस् त, ए व्हाइट कलर पनि आएको रहेछ। यो व्हाइट कलरलाई चाहिँ मैले डिलिट गरिदिएँ। ए अब छ व्हाइट कलर छैन। ल अब यसलाई सिलेक्ट गर्नुहोस्, ल कलर हाल्नुहोस्। ए कुन कलर चाहिएको छ तपाईँलाई बोर्डरमा? निलो कलर, ब्राउन कलर, यस्तो डार्क रेड कलर। ल हेर्नुहोस् त कुन कलर चाहिएको छ, ग्रुप गरिदिनुहोस्। यो दुइटै अब्जेक्ट एउटै बन्छ। ल यसरी चाहिँ तपाईँले सर्टिफिकेटको बोर्डरहरू बनाउन सक्नुहुन्छ। ल अब हामीले कहिलेकाहीँ ब्यानरहरू बनाउँदाखेरि पनि बोर्डरहरूमा फ्लावरहरू हाल्छौँ नि। ल हेर्नुहोस् त, यस्तो ब्यानरहरू बनाउँछौँ, ब्यानरहरू यस्तो कर्नर कर्नरमा फ्लावरहरू हाल्छौँ। हेर्नुहोस् त, यसको लागि हामी हेर्नुहोस् त के गर्न सक्छौँ, गुगलमा जानुहोस्, कर्नर फ्लावर भनेर हाल्नुहोस् त, कर्नर फ्लावर। ल ए यसरी डिफल्ट डिजाइनहरू दिएको हुन्छ कि। ल हेर्नुहोस् त, यस्ता कर्नर फ्लावरहरू तपाईँले लगेर हाल्न सक्नुहुन्छ।
छैन, खोइ घुरेर फोटो घुरेर त छैन नि।
ल यसरी इमेज आउँछ। ल यसलाई तानेर लर यसरी कर्नर कर्नरमा यसरी तपाईँले राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तै हो यो पनि। ल यसलाई पनि राइट यहाँ क्लिक गर्नुहोस्, यसलाई फ्लिप माथि फ्लिप गर्नुहोस्। ल ए हेर्नुहोस् त, यसरी तपाईँले कर्नरको डिजाइन गर्न सक्नुहुन्छ है। कर्नर कर्नरको डिजाइन गर्नु पर्यो भने ल ल अब हामी अगाडि बढ्छौँ है। अब अगाडि हामीले अरू के सिक्ने भनेको थियौँ, सर्टिफिकेट इमेज ट्रेसिङ भयो। ल इमेज ट्रेसिङ भयो, अब सर्टिफिकेट डिजाइनिङ भयो। अब हामी अगाडि बढौँ। अब के गर्ने त? अब सरहरूको केही डाउट छ सोध्नु भएन, केही प्रब्लम छ सर्टिफिकेट डिजाइनिङ गर्नमा? कपी पेस्ट हुन्न सर भन्नुभएको छ। कपी पेस्ट के को कपी पेस्ट गर्ने हो गोविन्द सर भन्नुहोस् त। कपी पेस्ट गर्नलाई के को कपी पेस्ट गर्ने हो गोविन्द सर? बोल्नु भएन, बोलेर यसरी सोध्दै गर्दै गर्नु भए सजिलो हुन्थ्यो। ल अब हामीले नर्मल्ली सर्टिफिकेट डिजाइनहरू यस्तै गर्छौँ। ल अब हेर्नुहोस् त, यो स्कुलको सर्टिफिकेटमा एउटा के हुन्छ, ब्याकग्राउन्डमा एउटा वाटरमार्क आउँछ। ल हेर्नुहोस् त, वाटरमार्क कसरी बनाउने त? वाटरमार्कलाई बनाउन पर्यो, कसरी बनाउने त? ल हेर्नुहोस् त, वाटरमार्क बनाउनु पर्यो भने के को वाटरमार्क बनाउने हो? आर अझ स्कुलको नामको बनाउने हो कि आरएसएस भनेर, SH R.S.S भनेर यो भयो। ल अब यसलाई वाटरमार्क बनाउनु पर्यो भने यसलाई थोरै कस्तो कस्तो डिजाइनको वाटरमार्क बनाउने हेर्नुहोस् है। ल यस्तो मैले हल्का छड्के टाइपको बनाएँ, यसरी ल्याएँ। ल यहाँ एउटा राखेँ, फेरि यहाँ ल्याएँ, अर्को राखेँ, यी फेरि यहाँ ल्याएँ, अर्को राखेँ मैले। यी एउटा लाइन बनाउँछु है हामीले, यी यसरी अर्को ल्याएँ, अर्को राखेँ, यी। ल ल एउटा लाइन भयो। ल अब यो सबैलाई सिलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कन्भर्ट टु कर्भ गरिदिए पनि भयो। यो गर्नु भने सजिलो हुन्छ, मर्ज गरिदिनुहोस्, एउटै अब्जेक्ट बन्यो, यो सबै एउटै अब्जेक्ट बन्यो। बुझ्नु भएको छ? सबै मैले टेक्स्ट सिलेक्ट गरेँ, राइट क्लिक गरेँ, कन्भर्ट टु कर्भ गरिदिएँ। यो भनेको अब एडिट गर्न नमिल्ने बनाइदिएँ कि मैले यसलाई चाहिँ। ल यसलाई सबैलाई सिलेक्ट गरेँ, अब यो मर्ज गरिदिएँ, सबै टेक्स्ट चाहिँ एउटै मर्ज गरिदिएँ। यो भयो भने चाहिँ ह्याङ हुँदैन है, नत्र अलिकति ह्याङ हुने सम्भावना हुन्छ धेरै अब्जेक्टहरू एकैचोटि कपी गर्दाखेरि। ल यसरी मैले कपी गरेँ, अब हेरेँ यता ल्याएँ, यहाँ ल्याएँ, पेस्ट गरेँ। ल अब विन्डोज are गर्दै गएँ मैले, हेर्नुहोस् त, ए विन्डोज are press गर्दै गएँ मैले। ल कति चाहिएको हामीलाई? अब सबैलाई सिलेक्ट गरेँ, फेरि यहाँ पनि मर्ज गरिदिएँ, एउटै लेयर बनाइदिएँ मैले, यो सबै अब्जेक्ट एउटै लेयरको बनाइदिएँ मैले। हेर्नुहोस् त, यसरी अलिकति ह्याङ हुने सम्भावना हुन्छ यसरी मर्ज गर्दाखेरि चाहिँ। लोड हुँदैछ, प्रोसेसिङ हुँदैछ, यत्रो सबै टेक्स्टहरूलाई यसले मर्ज गर्दैछ। बोल्न निषेध छ, बोल्न पाइँदैन सर भन्नुभयो। Sir can you resize the A4 paper size to custom size in Corel Draw भन्नुभएको छ। ल सकिन्छ सर, सकिन्छ। हामीले फाइल न्यू गर्दाखेरि जत्रो साइजमा आफूलाई चाहिएको हो त्यत्रै साइजमा बनाउन सकिन्छ। हामीले सुरुमै फाइल न्यू कन्ट्रोल एन गर्दाखेरि आउँछ नि सर, कन्ट्रोल एन गर्दाखेरि एउटै अब्जेक्ट बनाएका थियौँ। ए न्यू गर्दाखेरि हेर्नुहोस् त यहाँ A4 size जत्रो आफूलाई चाहिएको छ त्यत्रो साइज तपाईँले यहाँ भर्नुहोस् है। ल A4 साइजै भन्ने हुँदैन, हेर्नुहोस् त यहाँ धेरै साइजहरू हुन्छ, डिफल्ट साइजहरू आफ्नो कस्टम साइजमा बनाउने हो भने कस्टम साइज बनाउन सक्नुहुन्छ। ल यो हाम्रो यो चाहिँ कन्भर्ट भयो। अब यसलाई चाहिँ हामीले राइट क्लिक गर्छौँ, पावर क्लिक गर्छौँ र यो रेक्टेङ्गलभित्र हालिदिन्छौँ हामीले। हेर्नुहोस् त हाम्रो यो रेक्टेङ्गल कहाँ छ, यहाँ छ। यसरी रेक्टेङ्गलभित्र हालिदियौँ। अब रेक्टेङ्गलभित्र जान्छौँ र यो अब्जेक्टलाई हामी कपी गरेर लिएर आएर यहाँ राख्छौँ। ए अब हेर्नु त यसको ओपेसिटी कम गर्नु पर्यो। हेर्नुहोस् त हामी यसलाई ट्रान्सप्यारेन्ट गर्छौँ हल्का, वाटरमार्क त हल्का कम हुन्छ नि त। ल कति राख्ने अब हेर्नुहोस् त, सोल्ड कलरको कतिको राख्ने। ल 50% वाटरमार्क राखेको छौँ हामीले। हेर्नुहोस् त, यी ट्रान्सपेरेन्सी कतिको बनाउने, अझै ट्रान्सपेरेन्ट बनाउने भने 70% राख्थेँ मैले। ल यसरी गऱ्यौँ, अब एन्टर गऱ्यौँ, बाहिर आयौँ। ल ल पक्नुहोस् है, लोड हुँदैछ है। ल यसरी तपाईँले कस्टम ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, वाटरमार्क राख्न सक्नुहुन्छ है। सर्टिफिकेटमा त वाटरमार्क हुन्छ नि त, कपी नगरोस् कसैले, डुप्लिकेट नबनाओस् भनेर यसरी वाटरमार्क बनाउन सक्नुहुन्छ है। ल के भन्दै हुनुहुन्छ सरले, पक्नुहोस् है त, म हेरेँ। ल एटेन्डेन्स दिनुभयो रहेछ सरले। ल ल यसरी वाटरमार्क बनाउन सकिन्छ। ल यसो गरेर अब तपाईँले एक्सपोर्ट गर्ने हो कि के गर्ने हो, अब तपाईँले त्यसलाई प्रिन्ट दिन पनि सक्नुहुन्छ, एक्सपोर्ट गर्न पनि सक्नुहुन्छ, के गर्ने हो तपाईँले त्यहाँबाट गर्न सक्नुहुन्छ है। यो चाहिँ लोड हुनलाई अलिकति टाइम लगाएको है, त्यो चाहिँ यहाँ सबै चिजहरू छ त। ए हेर्नुहोस् त, बोर्डरहरू सबै छ त्यहाँ, अलिकति लोड हुनलाई टाइम लगाएको थियो। ल यो वाटरमार्कले गर्दाखेरि अलिकति लोड भएको नत्र ल सजिलै लोड हुन्छ है। अब हेर्नुहोस् त, कहिलेकाहीँ हेरी यस्तो आउँछ है, हेरी यस्तो भयो भने के गर्ने, फ्रेममा हेर्नुहोस् त, यो वाटरमार्क भित्रपट्टि हामीले पावर क्लिप गरेका थियौँ, पावर क्लिपको भित्र गएर डिलिट गऱ्यौँ भने, मैले हिजो भनेको थिएँ, पावर क्लिपभित्र खाली भयो भने यस्तो इन्टु क्रसको आउँछ, निशान आउँछ। यसलाई चाहिँ के गर्ने, राइट क्लिक गर्ने, फ्रेम टाइपलाई नो अन गर्ने भनेको थिएँ मैले। यसरी तपाईँले फ्रेम टाइपलाई हटाउन सक्नुहुन्छ। ल अब मैले त्यो वाटरमार्कको बारेमा भनेको थिएँ, त्यसलाई बिटम्यापमा कन्भर्ट गर्दै पनि हुन्छ है। मैले अहिले भनेको थिएँ यस्तो यसले चाहिँ यो सबै नोट्सहरू हेर्नुहोस् त, कति नोट्सहरू छन्, यी धेरै नोट्सहरू भएको कारणले यो लोड हुन चाहिँ अलिकति टाइम लगाएको। यसलाई चाहिँ हामीले बिटम्यापमा कन्भर्ट टु बिटम्याप गरिदियो भने चाहिँ अलि छिटो चल्छ है। ल ओके गरिदिउँ। ल अब चाहिँ छिटो चल्छ। ल
एकछिन मैले अलि सरी भने है।
ए ल हुन्छ भन्नु।
आज यो एटेन्डेन्स फर्ममा सब्जेक्टिभ टाइपको क्वेसनहरू बढी छन्, त्यही भएर सरहरूले अहिलेदेखि हेरेर भर्न थालिहाल्नु होला। हस् धन्यवाद, यही भन्नलाई हो।
ए ल हेर्नुहोस् त, यहाँ यो हामीले ग्रुप गरेका थियौँ, त्यही भएर यो चाहिँ सबै अब्जेक्टमा आयो है। ल हेर्नुहोस् है, यसलाई हामी पहिला फ्रेम टाइप नो अन गर्छौँ र अहिलेको पावर क्लिपलाई हेर्नुहोस् है, पावर क्लिप भित्रको हाम्रो यो जुन हामीले वाटरमार्कको लागि बनाएका थियौँ, अब हेरी यसलाई चाहिँ बिटम्यापमा कन्भर्ट गर्नु पऱ्यो कि यो चाहिँ यति धेरै लोड हुनुलाई टाइम लियो। यो हेर्नुहोस् त, यसरी हरेकचोटि यो नोट्सहरू लोड हुनुलाई टाइम लियो। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, एकचोटि हामीले बनाउने हो, यसलाई चाहिँ बिटम्यापमा कन्भर्ट गरिदिउँ, कन्भर्ट टु बिटम्याप। यो गरिदिनु भयो भने चाहिँ यो लोड हुनु पर्दैन, यो चाहिँ नोट्सहरू चाहिँ यसको नोट्सहरू सबै हराउँछ, बिटम्यापको त नोट्स हुँदैन नि त। ल यो अब एउटै इमेज बन्यो, एउटा यो इमेज जस्तो बन्यो। अब हामीले यो ग्रुप गरेका थियौँ, ग्रुप भएर यो चाहिँ अहिलेको चाहिँ हाम्रो यहाँ सबैमा क्रसको निशान आएको थियो नि, त्यो भनेको चाहिँ यो सबैभित्र छिर्यो भनेको है। अब यसलाई अनग्रुप गरेर बल्ल हामी यसलाई यहाँभित्र हाल्न पर्यो। ल हेर्नुहोस् त, पावर क्लिक गर्नु पर्यो, यसलाई राइट क्लिक गर्नुहोस्, पावर क्लिक गर्नुहोस्। ल हेऱ्यो सर्ट यो भित्रको रेक्टेङ्गल भित्रको, ल यसमा हामीले हाल्नु पर्यो।
You did not click on any object भने हेर्नुहोस् त, यहाँ यसलाई मैले अलि बाहिर राखेँ। ल मैले यो रेक्ट्याङ्गल लिएँ, यसलाई सिलेक्ट गरेँ, पावर क्लिप भित्र मैले यो रेक्ट्याङ्गल भित्र हालिदिएँ। हेर्नुहोस् त। ल अब यो हामीले बनाएको वाटरमार्कलाई यसरी बिचमा ल्याएर हाल्छौँ। यसरी अलि सानो बनाउनुहोस्। ल ल यसरी तपाईँले दुईटा बनाए पनि हुन्छ है। यसलाई यहाँ यो एउटा भयो, यसरी एउटा भयो, अझै एउटा तलपट्टि यसरी लिएर आउनुहोस्, कपी गरेर यहाँ ल्याएर राइट क्लिक गरिदिनुहोस्। ए ल हो, ल अब यसरी ल्याउनुहोस्, अब बाहिर गएर बन्द गरिदिनुहोस्। ल हेर्नुहोस् त वाटरमार्क बन्यो नि। यसरी हामीले सर्टिफिकेटमा वाटरमार्क हाल्न सक्छौँ। अब यो गरेपछि सर्टिफिकेटलाई डुप्लिकेट बनाउन गाह्रो हुन्छ भनेर हामीले चाहिँ यस्तो वाटरमार्कहरू हाल्ने गर्छौँ। ल यसरी हामीले स्कुलको सर्टिफिकेट तयार गर्न सक्छौँ। अब हामी चाहिँ भोलि चाहिँ क्वेसन पेपर टाइपहरू गर्दाखेरि कसरी अलि सहज तरिकाले मेटेरियलहरू कसरी तयार पार्ने, कसरी हामी कपी गरेर वर्डमा अथवा एक्सेलमा कसरी लैजान सकिन्छ, प्रेजेन्टेसन बनाउँदाखेरि कस्टम सेपहरू चाहियो भने कसरी लैजान सकिन्छ, त्यो चाहिँ हामी भोलि गर्छौँ। अब के गर्ने सर, अब आजलाई यति नै गर्ने कि अझै अगाडि थोरै टाइम छ? 9:30 भइसकेछ।
हुन्छ सर, अब ठिक छ, आजलाई अन्त्य गरौँ।
लगभग समय भइसकेको छ सर, 9:30 भइसकेको छ।
हुन्छ, हस् सर। ल आज त बुझ्नु भएको छ सरहरूले सबैले सर्टिफिकेट बनाउने प्रोसेस?
अब।
सायद बुझ्नु भएको होला र यो प्र्याक्टिकल अलि धेरै गर्नुपर्ने छ सर है। त्यो भएर साथीहरूको खासै त्यस्तो प्रतिक्रिया पनि छैन, यो चाहिँ बुझिएन भन्ने कुराहरू कमेन्ट बक्समा मैले यसो हेरिरहेको थिएँ सर, र त्यस्तो ऊ छैन। यो प्र्याक्टिकल गर्नलाई चाहिँ टाइम उहाँहरूलाई अलि मिलिरहेको छैन।
हो ल भोलि चाहिँ यसो प्र्याक्टिस गरेर सर्टिफिकेट बनाउने कोसिस गर्नुहोस् न है। ल आफूहरूले प्र्याक्टिस नगरिकन हेरेर त कहिल्यै पनि सिकिँदैन, घर बसेर यसो प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस् त। ल सर्टिफिकेटहरू बनाएर यसो स्याम्पल बनाउनुहोस् त, भोलि देखाउनुहोस् त कस्तो कस्तो बनाउनु भएछ।
यस्तो अब डिजाइन त अब सबै साथीहरूले गरिरहनु भएकै छ। अब कोरल ड्रमा चाहिँ नि पहिलो अनुभव हो, यसमा चाहिँ नि अब अभ्यास गरेरै अगाडि बढ्न सकिन्छ। नभए अरू अब साथीहरूले त वर्डबाट, पेज मेकरबाट, अरू अरू चिजबाट यस्तो त बनाइराख्नु भएको छ नि। कोरल ड्रमा चाहिँ नि एउटा नयाँ अभ्यस्त हुनु जरुरी छ।
ल
मैले चाहिँ सर त्यहाँ बनाएर हालिदिएको छु सर।
ए ल
सँगसँगै सिक्दै थिएँ म चाहिँ, अलिअलि अलिअलि पहिला पनि थोरै थोरै चलाउन खोज्दै थिएँ। तपाईँको यो क्लासले धेरै सहज बनाइदियो कि अनि।
ए ए ल ल ल सरले एउटा बनाउनु भएछ। ल अरूहरूले पनि यसो बनाउने कोसिस गर्नुहोस्, सजिलो हुन्छ यसमा, अरू सफ्टवेयर भन्दा चाहिँ यसमा चाहिँ अलिकति सजिलो हुन्छ। सुरुमा गाह्रो भएको जस्तो अनुभव हुने हो, चलाउँदै गएपछि अलिक सजिलो छ है। ल ल हुन्छ सर, अब अगाडि बढाउँ।
धन्यवाद पवन पौडेल सर, यहाँको प्रस्तुतिको लागि। निरन्तर हामी पाँचौँ।